भिरपुस्तुङको टावरको आसपास लासहरू यत्रतत्रै थियो चाहिँ। र यस्तो अप्ठ्यारो भिरहरूमा पनि लास थियो जहाँ कि हामीले दिउँसो सर्च गर्दा आकाशमा चाहिँ चिल गिद्ध फेरि के हुँदो रहेछ भने जब त्यसपछि गएर मैले तुमलेटको पानी दाइ दाइ भनौँ अब, किनभने तुमलेटको पानी मैले चाहिँ खनाएँ तर दाइको खान सक्ने स्थिति थिएन। दाइ अन the spot तिनै चाहिँ मुखबाट बिल्डिङ भइरहेको थियो। अनि पानी अलिअलि खनाइदिएँ तुमलेटको। बमबारको असरले चाहिँ फुत्किएका हात खुट्टाहरू चाहिँ छिन्नभिन्न भएका चाहिँ शरीरका पार्ट्सहरू चाहिँ त्यहाँ देखेँ। 12-13वटा जस्तो लास फेला पार्यौँ हामीले त्यहाँ। छातीभन्दा तलको भाग केही पनि थिएन, चाहिँ खुट्टाहरू सब उडेर रुखमा चाहिँ अड्किरहेको थियो। पोजिसनमा गयो, पोजिसन गएको त्यही प्रेसर कुकरकै माथि परेछ उसको, किनभने त्यहाँ फेरि अन्त लिने ठाउँ छैन क्या। त्यो चाहिँ के रहेछ भने तिनीहरूको जासुसी रहेछ। कमान्डर कहाँनिर छ, कतिको डिस्टेन्समा छ, त्यो हाम्रो ऊ कहाँनिर छ भन्ने हिसाबले चाहिँ त्यो।
आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर चन्द्र कटवाल। हामी सदा जस्तै सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रमहरू लिएर उपस्थित हुनेछौँ। आज विशेष गरी हाम्रो पुरानो ब्यारेक नजिकै घरबाटै ब्यारेक देखिने हाम्रो एउटा आदरणीय दाजुसँग, पल्टनको दाजुसँग चाहिँ यहाँ आएका छौँ। यहाँलाई सिपाहीको गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि हामीलाई सर्वप्रथम त समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँको थोडा परिचय,
मेरो नाम कमल कृष्ण केसी हो। मेरो घर ललितपुर जिल्ला, तत्कालीन छम्पी गाविस, वडा नम्बर 2, हाल गोदावरी नगरपालिका वडा नम्बर 9।
हजुरहरूको पुर्ख्यौली नै यतै है?
मेरो पुर्ख्यौली नै यही हो।
यहाँबाट यहाँको ब्यारेक पनि देखिन्छ है? पहिला जहाँ घर थियो
देखिन्छ, देखिन्छ, यहाँबाट मजाले देखिन्छ। अब हामी त्यतिखेर चाहिँ त्यो ठाउँलाई चाहिँ भैँसे डाँडा भन्थ्यौँ।
अहिले एकछिन
अब हाल चाहिँ हामी हाम्रो पल्टन गएर बसेपछि देवी डाँडा भन्ने चाहिँ नामाकरण भयो, चिन्न सजिलो हुनलाई।
यहाँबाट देखाउन सक्नुहुन्छ कहाँ नजिकको डिरेक्सन कताबाट?
सकिन्छ, सकिन्छ, यहीँबाट राम्रोसँग देखिन्छ। लगभग 3-4 किलोमिटर जस्तोमा त्यो माथिको डाँडोमा पर्छ। यहीँबाट सानो भवनहरू पनि छेउको देखिरहेको छ, त्यो माथि डाँडोमा पर्छ, अगाडिको हो।
हजुर हजुर, पछाडिको अग्लो डाँडोभन्दा थोरै अगाडिको सानो है।
त्यसको जस्ट बायाँपट्टि तिनपाने लेक भयो।
यहाँबाट हेर्दाखेरि तपाईँको ठ्याक्क टाउको पछाडि चाहिँ घर देखिँदो रहेछ हो।
हो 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 हो।
थोरै यहाँ चाहिँ आर्मी कसरी हुनुभयो, आर्मी हुन केले यहाँलाई चाहिँ उत्प्रेरित गर्यो?
अब त्यसमा यस्तो कसो भन्नुपर्छ भने तत्कालीन समयमा अब हामी मध्यमवर्गीय स्तरमा पर्छौँ। हाम्रो लेभल भनेको मध्यमवर्गीय हो। अनि अब स्कुलमा सामान्य शिक्षा, स्कुल लेभलको शिक्षा पार गर्दै गएपछि एउटा काहीँ न काहीँ एउटा रोजगारी चाहिँ गर्नुपर्छ। अब केमा गर्ने त भन्दा सरकारी जागिर। त्यसमाथि पनि त्यतिखेरको मेरो लोभ भनेको चाहिँ के भने 16 वर्षमा पेन्सन पाक्ने। 16 वर्षमा पेन्सन पाक्नु भनेको त जीवन त अझ केही गर्छु भन्ने समय नै बाँकी रहन्छ। अन्य जागिरमा भने अलि लामो समय खानुपर्ने त्यस्तो हुन्छ भने 16 वर्षमा पेन्सन पाक्दा केही गर्न सकिन्छ अथवा रमाइलो गर्ने जीवन पनि बाँकी नै रहन्छ भन्ने हिसाबले चाहिँ म चाहिँ नेपाली सेनामा लागेको हो।
यहाँ भर्ती कहाँ हुनुभयो,
म यहीँ जगदल गण
भर्ना कति साल?
2059 पुस 19 गतेको सिटोलमा चाहिँ मेरो दरिएको छ। त्योभन्दा अगाडि 1-1.5-2 महिना अगाडिदेखि मङ्सिरदेखि नै प्रोसेस भइरहेको थियो। यो सिटोलमा दरिएको अवधि चाहिँ पुस 19 गते हो।
यहाँ भर्ती भएर सिधै यहाँको तालिम चाहिँ कुन ठाउँ गर्नुभयो?
मैले तालिम सुर्खेत चार बाहिनी अड्डा सुर्खेतमा चाहिँ गरेको हो।
यहाँ चाहिँ काठमाडौँबाट सुर्खेत जाँदा यति टाढा जाँदा कस्तो लाग्यो काठमाडौँ उताको परिवेश?
अब त्यतिखेर चाहिँ एउटा रमाइलो किस्सा छ मेरो। चाहिँ म सम्भवतः भ्याली छोडेर कहीँ पनि नगएको मान्छे, यहीँ बसिरहेको, यहीँ यतैतिर घुमिरहेको मान्छे, भ्यालीभन्दा बाहिर अहिलेसम्म गएको पनि थिएन। अनि त्यतिखेर मेरो चाहिँ भर्ना छनौटले चाहिँ तपाईँको तालिम सुर्खेतमा पर्यो भनेपछि जानुपर्ने अवधि चाहिँ समय चाहिँ माघ 1 गतेदेखि स्टार्ट हुने भएर पुस 29 28 गते चाहिँ जानुपर्ने। हेर्नुहोस्, भ्याली नछोडेको मान्छे, के अरे घर नछोडेको मान्छे, त्यसरी जाँदाखेरि मलाई एक हिसाबले खुसी पनि थियो जागिर भएँ भन्नेमा। अर्को हिसाबले चाहिँ बहुत दुःख लागेको थियो, घर नछोडेको, कस्तो ठाउँ एकदम टाढा, चाहिँ एकदम अब हर्षको आँसु भन्ने कि म जो तालिम गर्न जाँदाखेरि चाहिँ एकदम दुःख मानेर चाहिँ एकदम गाह्रो भ्याली नछोड्या हिसाबले चाहिँ अब जागिर भएको खुसी त छँदैछ, तर भ्याली नछोडेको घर परिवारसँग चाहिँ टाढिएर नबसेको भर्खरको मान्छे, अनि त्यसरी एकदम रुँदै नै गएको म तालिम केन्द्रसम्म चाहिँ। भोलिपल्ट फेरि माघ 1 गते माघे सङ्क्रान्ति, घरमा सम्पूर्ण तयारी थियो चाहिँ, तरुलहरू घिउ चाकु तरुल हाम्रो एउटा चाड थियो। चाडको अघिल्लो दिन घर छोड्नु पर्दाको भएर चाहिँ एकदम फल्लो म महसुस गरेको थिएँ मैले।
अनि तालिम गर्दाखेरि को बद्री दाईहरूसँग हुनुहुन्थ्यो?
हो, बद्री, अनिल, दिलबहादुर खत्री चाहिँ यिनीहरू मेरा सहपाठी हुन्, मेरो सुर्खेत 4 बाहिनीको चाहिँ उनीहरू मेरो सहपाठी हुन्। लगभग हामी 10 जना जस्तो त्यहाँको तालिम समापन भइसकेपछि हामी 10 जना समथिङ देवीदल गणमा चाहिँ आएका हौँ।
उपेन्द्र साईलाई चिन्नुहुन्छ दैलेखको तालिम गर्ने?
चिन्छु, उहाँ र हामी एउटै ब्याचको हो। एकदम मजाको मान्छे हुनुहुन्थ्यो उहाँ पनि।
तालिम कस्तो रह्यो त? तालिमको
तालिम चाहिँ अब सेनाको तालिम जस्तै भए नि गाह्रो नै हुन्छ, किनभने अब हामी गाउँघरमा सामान्य खेती किसानी गरेर जीवनयापन गरिरहेका मान्छेलाई अब तालिम भनेपछि एउटा कौतूहलता पनि थियो कि कस्तो हुन्छ के हुन्छ भन्ने थियो। अब त्यसमाथि पनि फौजी तालिम गाह्रो त गाह्रो नै हुन्छ, तर त्यहाँका गुरुजीहरूले र त्यहाँको डिएस उहाँ एकजना सुसाब चाहिँ एकदमै मजाको हुनुहुन्थ्यो। जबकि उहाँले तालिम यति सहज तरिकाले गराइदिनु भयो र फेरि तालिममा पनि यस्तो कोही मान्छे आफू जान्दैन अर्कालाई दुःख दिन मात्रै अग्रसर हुन्छ भने उहाँ सम्पूर्ण कुरा जानेको मान्छे उहाँले चाहिँ यति चाहिँ क्रमबद्ध तरिकाले गराइदिनु भयो कि दुःख भए पनि त्यो दुःखलाई दुःख मानिएन।
बगाए पसिना तालिममा बग्ने छैन रगत रणभूमिमा, त्यही अनुसारको भयो।
बग्ने छैन रगत रणभूमिमा। हो।
र केही रमाइला, केही बिर्सनै नसकिने क्षणहरू केही छन् तालिमका?
तालिमका भने अब त्यो हरेक क्षणै बिर्सिन नसक्ने, अहिलेका लागि त्यतिखेरलाई तत्कालीन अवस्थामा दुःख भए पनि अहिलेका लागि हरेक पल हरेक क्षणहरू ती यादगार क्षण हुन् मेरो जीवनको चाहिँ। नेपाली सेनामा चाहिँ प्रवेश गर्दाको पहिलो खुड्किलोमा चाहिँ त्यो चाहिँ एकदम मेरो लागि सबै कुरा अविस्मरणीय नै छन्। त्यहाँ सिकेका कुरा जबकि हरेक कुरो गाउँघरमा केही पनि नसिकेका कुराहरू चाहिँ सबै कुरो नयाँ कबाट स्टार्ट हुन्छ। जबकि हामी बच्चाहरूलाई स्कुलमा पढाउँदा सुरुको स्टेजमा एलकेजी नर्सरी एलकेजीमा हालेर चाहिँ क्लास सुरु गर्छौँ भने हाम्रो पनि जागिरी जीवनमा त्यसमाथि पनि सैन्य सेवाको जीवनको त्यो सुरुको खुड्किलो हरेक कुरा यादगार छ मेरो लागि।
आउटडोर कतातिर लान्थ्यो त्यहाँबाट?
आउटडोर त्यहाँबाट एउटा रानीमाता टावरतिर गइयो, अर्को त्यो दैलेख जाने बाटो भन्ने 4 सैताभन्दा माथि थियो एउटा त्यो ठाउँ, त्यतातिर गइयो।
त्यस पछाडि तालिम सकाउनु भयो, पास आउट हुनुभयो, सिपाही बन्नुभयो, अनि कतातिर तोकियो मदर युनिट?
त्यसपछि मेरो मदर युनिट चाहिँ श्री देवीदल गणमा चाहिँ तोकियो। त्यतिखेर मलाई सम्भवतः इन्फेन्ट्री आर्टिलरी भन्ने राम्रो ज्ञान थिएन। तालिममा लगभग त्यो तालिमको उसले गर्दा अथवा त्यो सिभिलमा कुनै पनि इन्फेन्ट्री आर्टिलरी भन्ने के हो भन्ने राम्रो ज्ञान नहुँदा त्यो के हो भन्ने चाहिँ थाहा थिएन। देवीदल गणमा पर्यो, देवीदल गण लगनखेलमा छ भन्ने भएपछि त मेरो घर र लगनखेल भनेको नजिक नजिकको ठाउँ, मलाई त एकदम खुसी नै महसुस भइरहेको थियो।
कति किलोमिटर छ यहाँबाट हजुरको घरदेखि? ल
यहाँबाट लगभग 8 किलोमिटर 9 किलोमिटर होला।
8-9 किलोमिटरमा ब्यारेकभित्रै छिर्नुहुन्छ, ताल परेपछि हिँडेर पनि आउन भ्याउनुहुन्छ, हिँडेर आएर जानुहुन्छ।
हो, आउन भ्याइन्छ। पहिलाको समयमा हाम्रो बुवा बाजे बराजुहरू चाहिँ त्यो ठाउँमा हिँडेरै ओहोरदोहोर गर्ने मान्छे, त्यहाँको हरेक कुरो सामान रासन पानी मरमसलाहरू लिन जाने ठाउँ हो।
यहाँबाट त नजिकै डिस्टेन्समा भयो हिँड्नलाई। म त्यो डाँडाबाट माथि त्यो देवी डाँडाबाट त हिँडेर धेरैचोटि गएको छु म, त्यो बन्दको समयमा बन्द हुँदाखेरि माथिबाट त त्यहाँबाट त धेरै टाढा छ नि त, त्यो डाँडाबाट लगनखेल भनेपछि यहाँबाट त नजिकै छ होइन, धेरैचोटि गयो। अनि यहाँले थोरै आर्टिलरी र इन्फेन्ट्रीको कुरा गर्नुभयो। हाम्रा कतिपय दर्शकहरू विभिन्न ब्याकग्राउन्डका हुनुहुन्छ, सबैले त्यो आर्मी टर्मिनोलोजी बुझ्नुहुन्न, त्यो भएर थोरै इन्फेन्ट्री र आर्टिलरीको बारेमा भन्नुपर्दा।
अब यस्तो मेरो त्यतिखेर चाहिँ मैले केही पनि बुझेको थिएन। जब पछि चाहिँ बुझ्दै आउँदा चाहिँ के रहेछ, इन्फेन्ट्री भनेको चाहिँ मुभेबल भइरहने रहेछ। किनभने कुनै पनि ठाउँमा त्यहाँको समय, परिवेश र तत्कालीन अवस्थाले गर्दाखेरि चाहिँ त्यहाँ जाने, त्यहाँ गएर शान्ति सुरक्षा चाहिँ प्रदान गर्ने र अनि निश्चित समयपछि फेरि सरेर अर्को ठाउँमा जाने, सबै ठाउँको भौगोलिक स्थितिबारे जानकारी होस्, सबै ठाउँमा चाहिँ के कस्तो वस्तुस्थिति रहेछ थाहा होस् भन्ने हिसाबले सर्ने चाहिँ इन्फेन्ट्री रहेछ। आर्टिलरी भनेको एकै ठाउँमा बसेर त्यही किसिमका हतियार इक्विपमेन्टहरूको प्रबन्ध मिलाएर एकै ठाउँमा बस्ने चाहिँ आर्टिलरी भन्ने हुँदो रहेछ। त्यतिखेर मलाई थाहा थिएन। अनि अब इन्फेन्ट्रीमा परियो, त्यसमाथि पनि घरै नजिक भनेपछि अब अहिले हाल भइरहेको ठाउँमा भनेको हामी पानी पँधेरो गर्न जाने ठाउँ, हाम्रो जब कि खेतहरूमा सिँचाइ गर्नको लागि पानी सानी लिन जाने, थुन्न जाने खोलो भनेको त्यही नल्लु खोला नै हो। टिका भैरव जहाँ चाहिँ टिका भैरवनिर पानीको मुहान छ, त्यहीँबाट थुनेर लिएर आउने। अनि त्यसमाथि पनि त्यहाँ जान्छ भन्नुभन्दा नि लगनखेलमा बस्ने, लगनखेलमै चाहिँ व्यवस्थित हुन्छ भन्ने भएपछि चाहिँ एउटा खुसी के थियो भने घरै नजिक भएको पल्टन भएपछि बहुत रमाइलो हुने भयो, घरै नजिक, त्यसमाथि पनि आर्मी चाहिँ म त घर नजिक परेपछि मलाई एउटा गर्व चाहिँ त्यहाँनिर थियो। जब कि गाह्रो कहाँनिर भयो भन्नुहुन्छ भने जब मैले चाहिँ 6 महिना तालिम सिद्धाएर चाहिँ लगनखेल छिर्न आएँ। लगनखेल छिर्न आएपछि हाम्रो युनिट बेसिक हुँदो रहेछ हेर्नुहोस्, अब रिफ्रेसर भन्ने त्यो यति गाह्रो भयो हेर्नुहोस्, त्यो 6 महिनामा गरेको 1-1.5 महिना बराबर उतार्नुपर्ने हेर्नुहोस्। राजदलको चाहिँ ग्राउन्डको घाँस चाहिँ अब हामीभन्दा पनि अग्ला अग्ला घाँस चाहिँ नि त्यो अब एक्सएलआरका चाहिँ हतियार लिएर त्यसका राउन्ड एमुनेसन आफ्नो सम्पूर्ण वर्गनसहित चाहिँ फायर एन्ड मुभ गर्दाखेरि त्यहाँ यति गाह्रो भयो हेर्नुहोस्, चाहिँ जागिर खानै नसकिने जस्तो स्थिति आयो। अनि अब एक मन सबैजना खुसी हुनुहुन्छ, परिवारमा बुबा दाई घर परिवार मेरा सम्पूर्ण दाई भाउजूहरू सबैजना खुसी हुनुहुन्छ, चाहिँ आफूलाई चाहिँ गाह्रो भयो हेर्नुहोस्। बरु टाढा गएर सुर्खेत तालिम गर्दाखेरि तालिममा बरु सबै कुरो एउटा लेभलले आज यति दिने भोलि यति दिने भन्ने बिस्तारै बिल्डअप हुँदै जान्थ्यो, बढ्दै जान्थ्यो। जब लगनखेलमा आएपछि त एकदम बेतर्तिब हेर्नुहोस्, नयाँ जमेको गण अनि बेतर्तिब मान्छे, एकदमै चाहिँ नयाँ मान्छेहरू, नयाँ तासी साथीहरू, अब हामी पनि तासी नै भएर भएको हो, नयाँ साथीहरू आउने। त्यहाँ आएर सुरुमा रेफ्रेसर खुलेपछि अब त्यतिखेर राजदलको पेरिमिटर पनि ठुलो थियो। अब अहिले चाहिँ विभिन्न संरचनाहरू बनिरहेछन्, खेलकुद स्थान यी हरेक चिज बनिरह भएर अहिले चाहिँ अलिक क्लोज भयो, नत्र भने त्यतिखेर ठुलो ग्राउन्ड, परेड ग्राउन्डहरू पनि ठुलो थियो। त्यहाँ चाहिँ दिउँसोको परेड एकदमै गाह्रो। अनि त्यसमाथि पनि हामीहरू चाहिँ भर्खर आएको पल्टन भएपछि त्यहाँ अब अलिअलि केही केही कुरा नमिल्दो रहेछ। अनि अब हामीहरूको बसोबास पनि पाल टाँगेर बस्नुपर्ने, अब हरेक कुरो एउटा पल्टनले उपभोग गरिरहेका ठाउँमा अर्को चाहिँ पल्टन आएर त्यो पनि सेयर गरेर लिँदाखेरि सायद पुरानो बसिरहेको पल्टनलाई पनि गाह्रो नै भयो। अनि हरेक कुरा ड्युटी डाउटी पनि एकदमै अब त्यतिखेर चाहिँ सङ्कटकालको अवस्था, अनि ड्युटी डाउटीमा पनि अब हामी तालिम पनि गर्नुपर्ने, राति 2 बजीदेखि चेक पोइन्ट जानुपर्ने। हेर्नुहोस्, राति 2 बजे के अरे 10 बजे चेक पोइन्ट, 12 बजे चेक पोइन्ट जानलाई राति नै बेलुका खाना खाएदेखि नै सुतिन्थेन, 10 बजीसम्म रोल कल हुन्थ्यो। अनि गएपछि अब नयाँ पल्टन मान्छे चिन्न गाह्रो, सबै खटन पटन राजदलबाट हुने, देवी दलले चाहिँ मान्छे मात्रै पठाउने, ड्युटी मात्रै पठाइदिने हो। अनि उहाँहरूलाई चाहिँ चिन्न ड्युटी को छ के छ भनेर अप्ठ्यारो हुने भएर 1 घन्टा 1.5 घन्टा अघिदेखि सामेल गरेर राख्ने, अनि सुत्नै नपाउने। अनि ड्युटी चाहिँ अब 10 बजे ड्युटी जानलाई अथवा 12 बजे ड्युटी जानलाई 1 घन्टा 1.5 घन्टा अगाडिदेखि चाहिँ स्ट्यान्ड बाई आएर बस्नुपर्ने। अनि गाडीले चाहिँ ड्युटी पोइन्टमा पुऱ्याउँछ, चाहिँ उहाँ लगेर छोडिदिन्छ, लिन आउने बेला 1-1.5 घन्टा फेरि ढिलै भयो ब्यारेक आउँदा, सुत्ने समय नहुने। अब बिहान त अब तालिम रेफ्रेसर चलिराखेको छ, रेफ्रेसरमा त अब तालिम त फेरि झन् छुट्ने कुरै भएन, रेगुलर चाहिँ तालिममा त गर्नै पर्यो।
यहाँको ड्युटी पोइन्ट भनिदिनु न त्यतिखेरको।
त्यतिखेरको ड्युटी हाम्रो पोइन्ट भनेको चाहिँ ग्वार्खु चोक, यहाँ एकान्त कुना चोक, सातदोबाटे चोक, पुल चोक, चिप्साप क्वार्टर, यिनीहरू नै हो।
हरिहर भवन, अनि त्यो के को पुल रे, त्यो उसको पुल थियो नि खोला पारी जाने, त्यो तल खोलाको पुल के हो, बागमतीबाट पारीतिर जाने के शङ्खमूल, शङ्खमूल।
हरिहर भवन यस, ए त्यो चोबा शङ्खमूल पुल, यता मङ्गल बजार, यी नखु, यी भैँसेपाटीसम्म पनि हामी पट्रोल गर्ने ड्युटी डाउटी चेक पोइन्टमा आइ नै रहन्थ्यौँ।
राति पनि ड्युटी खटाउने।
राति पनि त्यतिखेरको तत्कालीन अवस्थामा त हामी राति पनि अनवरत खटि नै रहन्थ्यौँ। तर जबकि त्यतिखेर देशको सुरक्षालाई ध्यानमा राख्दै ड्युटी चाहिँ एकदम व्यापक रूपमा चाहिँ कडाको रूपमा चाहिँ हामी परिचालन हुन्थ्यौँ।
यहाँले यहीँ आएर राजदलमा आएर बुझ्नुभयो कि आर्टिलरी र इन्फेन्ट्री भनेको क्लियर रूपमा?
हो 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 मैले क्लियर रूपमा भनेको चाहिँ जब म सैन्य पास भएर आएपछि यहीँ राजदल लगनखेल आएपछि अनि यो रहेछ भन्ने चाहिँ मैले यहीँ आएर बुझेँ। किनभने उहाँहरूको पल्टन नसर्दो रहेछ, उहाँहरू यहीँ फिक्स बस्ने, भवनहरू सबै व्यवस्थित रूपमा हुँदो रहेछ। हामीहरूको चाहिँ इन्फेन्ट्री पल्टन भएपछि यो सरिरहँदो रहेछ भनेपछि काहीँ कतै व्यवस्थित तरिकाले बसेर बल्ल सेट हुन थालेपछि सर्ने बेला भइहाल्ने त्यस्तो थियो। अनि अब लगनखेल आइयो, लगनखेल आएपछि त्यो सानो अब त्यो पेरिमिटरमा एउटा पल्टनले लगभग त्यहाँ आर्टिलरी निर्देशनालय थियो, 13 बाहिनी राजदलगण उसैको पेरिमिटरमा बस्दा अनि पछि पछि हुँदै गएपछि असहज हुँदै गएपछि अथवा दक्षिण ललितपुरमा कुनै पनि सुरक्षा निकाय नभएको कारणले गर्दाखेरि अब नेपाली सेना हेडक्वार्टरले चाहिँ देवीदल गणलाई दक्षिण ललितपुर सुरक्षार्थ खटाएर त्यसपछि नयाँ ठाउँको रेकी हुँदै जाँदा हामीले भन्नुपर्दा भैँसे डाँडा भन्छौँ त्यो ठाउँलाई, अनि देवीदल चाहिँ त्यहाँ गएर चाहिँ त्यो ठाउँलाई चाहिँ चुनेर अनि देवी डाँडा नामाङ्कन गरेर नयाँ ठाउँमा गएर नयाँ परिवेशमा चाहिँ हामीले नै संरचना निर्माण गरेर चाहिँ त्यहाँ चाहिँ हामीले पल्टनलाई स्थापित गरेका हौँ।
ठ्याक्कै अहिले भन्नु पऱ्यो भने नि यहाँको ठ्याक्कै पछाडि शिरमा भएको ठाउँ भनिदिउँ न, होइन?
हो हो अब यो अलि टाढाको डिस्टेन्स भएर होला, नत्र भने यहाँबाट त्यहाँका भवन संरचनाहरू चाहिँ धेरथोर देखिन्छ।
सबै देखिन्छ, ब्यारेकको देखिन्छ। अब खास अलिकति हेर्दाखेरि हाम्रो पल्टन, यहाँको पल्टन भनौँ इन्फेन्ट्री भनेको अलि दुःख धेरै गर्ने पल्टन, किनकि पैदलै हिँडेर जहाँ पनि पुग्न पर्यो।
हो हो हो
अब राजदल भनेको आर्टिलरी, उनीहरूका हतियारले पनि सुखारी पाउँछ भन्न पर्यो।
हो उनीहरूका ठुला हतियार पनि सबै ठाउँमा भौगोलिक परिवेश अनुसार सबै ठाउँमा लान नमिल्ने हतियार पनि हुने उहाँहरूसित, अनि अब हामीहरूको चाहिँ पर्सनल हतियार हुने अनि त्यही किसिमको संरचना जो कि जवानले चाहेको खण्डमा कुनै पनि ठाउँमा बोकेर लान ओर्न मिल्ने हात हतियार हुने हुनाले पनि होला सायद
अब दूरी इन्फेन्ट्रीको 400 मिटर हान्ने हुन्छ भने राजदलकोले कति 15-16 किलोमिटर उहीँ तलैबाट हामी बसेको डाँडाभन्दा माथि हान्ने हो,
माथि त्योभन्दा उता कटाउँछ। हो हो हो
त्यो भएर पनि ऊ फरक होला। अनि कहिलेकाहीँ हाम्रो देवीदल पल्टन भन्ने हो भने त ड्युटीको लागि अट्याच बस्या भनौँ न एउटा हिसाबले, राजदलले ड्युटी जहाँ पनि त्यसैले खटाउने, उतिखेर के भन्छ उसैको आदेशमा बस्नुपर्ने।
हो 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 always stand by, always stand by भनेको देवीदल। किनभने अब त्यतिखेर हामीहरूको बसोबास स्थिति पनि राम्रो सेट नभइसकेको, अनि मान्छे धेरै भनौँ न अब भर्खर जमेको गणको संरचना भएको हिसाबले मान्छे धेरै आउने, व्यवस्थित नभएको हिसाबले अनि ड्युटी डाउटीमा चाहिँ अलवेज स्ट्यान्ड बाई चाहिँ। किनभने अब या त 12 घन्टा 6-6 घन्टाको स्थितिमा आउँदाखेरि पनि सुत्ने सिफ्ट पनि मिल्यो बसोबासको, अब तुरुन्तै संरचना निर्माण हुँदैन बस्नलाई, अनि बरु 12 घन्टा ड्युटी गऱ्यो भने त्यो जो आराम गरिरहेका मान्छे फेरि जान पाउँछ, त्यो आएपछि फेरि त्यसैको ठाउँमा चाहिँ आराम गर्न पाउँछ भन्ने हिसाबले पनि त्यस्तो भएको थियो।
त्यस पछाडि अब कहिलेकाहीँ यस्तो लाग्थेन उनीहरू अब ड्युटी डाउटी पनि कम बस्ने, त्यस पछाडि मजाले पक्की भवनमा सुतिरहेका छन्, आफ्नो बेड जहिले लगाए बेड त्यही पेन्सन पाक्दा त्यही उठाएर जान्छन्, आफू कुदेको कुदै छ, पालको बसाइ, नुहाउने पानी नपुग्ने, बिहान जता गयो त्यतै भिड, त्यो हेर्दाखेरि कस्तो लाग्थ्यो आर्टिलरीमा आउनु पायो हुने रहेछ।
हो आर्टी हो हो सरी हो, किनभने आर्टिलरी भनेको चाहिँ यस्तो रहेछ, फिक्स बस्ने रहेछ, त्यसको सबै कुरो मिलेको हुँदो रहेछ, हाम्रो इन्फेन्ट्रीको नहुँदो रहेछ। बरु इन्फेन्ट्रीमा आउन पाएको भए हुने रहेछ, चाहिँ त्यहाँ जानु पाए हुन्थ्यो भन्ने मनमा चाहिँ भयो त्यो चाहिँ।
त्यस पछाडि ड्युटी डाउटी त कुरै नगरौँ, देवीदल त अब भर्खर जुम्ला लडाइँ जितेर आएको, त्यस पछाडि गण भएको देवीदल आफैमा पनि कन्फ्युज थियो होला, 200 जना चलाएको मान्छे यहाँ 849 जना भइदिए, त्यो कता ऊ पनि आफैलाई नचिनेर दङ थिए, त्यो मध्ये अर्काको पल्टनमा बसेको एउटा अवस्था त डरलाग्दो नै थियो, अप्ठ्यारो अवस्थामा।
हो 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 बस्यो, हो हो
यहाँहरूको टोली र हाम्रो टोली एकदमै खट्नेमा पऱ्यो त्यहाँ आइसकेपछि।
हो हो एकदम खट्नेमा त्यो फेरि यस्तो अब भइरहेको ड्युटी गतिविधि आफूले गर्नुपर्ने बाँकी रहेको तालिम ट्रेनिङमा पनि छुट छैन, किनभने तत्कालीन अवस्था पनि त्यस्तै थियो, सङ्कटकाल चाहिँ जताततै चाहिँ विद्रोहीहरूको आतङ्क बमबार्ड चाहिँ भइरहने, सधैँ नै रेडियो टिभीले चाहिँ सधैँ नै त्यस्ता समाचारहरू भनिरहने, परिचालन पनि निरन्तर भइरहनु पर्ने, अनि आफूले गर्ने चाहिँ रहेका तालिम ट्रेनिङ पनि युनिट रेफ्रेसर पनि त्यो नगरी नहुने चाहिँ, त्यो कारणले गर्दा हामी चाहिँ त्यतिखेरको समयमा एकदम मारमै थियौँ।
त्यस पछाडि पहिलो अपरेसन कता जानुभयो सम्झिन सक्नुहुन्छ?
अब लगनखेलबाट अपरेसन धेरै हिँड्यो।
लगनखेलमै हो?
अब ती क्रममा लगनखेलबाट म खासै त्यसरी परिचालन भएन। लगनखेलबाट चाहिँ जब हामी हाम्रो पल्टन चाहिँ देवी डाँडा गएर त्यहाँका संरचनाहरू पुनः नयाँ निर्माण, पुनर्निर्माण होइन नयाँ निर्माण, किनभने नयाँ ठाउँमा गएर हामीले नै कोरल खनेर रातारात चाहिँ बङ्कर त्यहीँ 12-6-6 घन्टा ड्युटी गरेर रातभरि नसुतिकन चाहिँ त्यसरी निर्माण गरेर त्यहाँको संरचना बनाएपछि बल्ल त्यहाँबाट चाहिँ हाम्रो अपरेसन सुरु भयो।
त्यही डाँडो होइन त, त्यही पछाडिको हजुरको शिर नजिकको डाँडो।
हो हो, त्यही डाँडो हो। हो,
पहिलो मुभमा आउनुभएको थियो यहाँ?
म पहिलो मुभमा होइन, म दोस्रो मुभमा चाहिँ देवी डाँडा पुगेको हो।
दोस्रो मुभ भने नजिक नजिकै भइसकेको थियो, पहिलो टोली आयो छिटै छिटै भएको थियो त्यहाँ माथि आउने टोली होइन।
भइसक्यो। हो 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 हो,
अनि यहाँबाट त अझ यो डाँडाबाट अझ नजिक पर्थ्यो हजुरको घर, के लाग्थ्यो लगनखेल र यहाँबाट लगभग बराबरै होला कतिचोटि चाहिँ?
लगभग उस्तै हो।
उस्तै उस्तै।
अब यस्तो हिँडेर जाँदा चाहिँ हाम्रो लागि चाहिँ दुइटैतिर बराबर हो। लगनखेल भनेको चाहिँ अलिक सुव्यवस्थित ठाउँ भएको भएर त्यहाँ चाहिँ गाडी चढ्ने व्यवस्था थियो, आउन जान चाहिँ गाडी हुन्थ्यो भने त्यो देवी डाँडामा चाहिँ डिस्टेन्सको हिसाबले बराबर भयो भने अलिकति दक्षिण विकट ठाउँ भएको हुनाले त्यहाँ चाहिँ हिँडेर जानुपर्दा अलिकति असहज, फेरि त्यसमाथि पनि हाइटमा भएको हिसाबले उकालो भएको हिसाबले चाहिँ अलिकति ऊ थियो। तर हाइटमा त्यहाँबाट काठमाडौँको चाहिँ हरेक भ्युज देखिन्थ्यो। फेरि त्यो त्यति रमणीय ठाउँ रहेछ, गएपछि थाहा भयो।
सुरुमा यहाँलाई थाहा थियो कि थिएन? अब लगनखेल हुँदै हल्ला चल्थ्यो नि त, अब यहाँ धेरै दिन बस्ने होइन, देवीदल पछाडि दक्षिण भेगमा जाँदैछ भनेपछि पहिलाको लोकेसन ठ्याक्कै त्यही भनेको थियो कि अन्त कतै भनेको थियो, कस्तो लाग्थ्यो हजुर?
पहिलाको लोकेसन अब सुन्नमा आएको चाहिँ अब हो होइन, हाम्रो कानमा चाहिँ के परेको थियो भने देवी दल पनि अब जुम्ला जितेर आएको, आर्मीमै चाहिँ एकदम कहलाको पल्टन भएको भएर देवी दल तत्कालीन देशको परिस्थितिलाई मध्यनजर राखेर देवी दल चाहिँ खुमलटारमा चाहिँ यहीँ बस्ने हो, अब मुभेबल हुँदैन यो भन्ने हल्ला चाहिँ थियो। पछिल्लो समय चाहिँ अब के के भयो, यो बेल्ट पुरै खाली पनि थियो, यो सबै राजदलको जिम्मेवारी इलाका थियो। अनि त्यसपछि अब माथिबाट हेडक्वार्टरले नै संरचना मिलाएर ल ठिक छ त्यसो भए भनेर यो दक्षिण बेल्टमा खटाउने क्रममा देवीदल अनि यी देवी डाँडा पुग्यो।
यसो नर्मल रूपमा हेर्ने हो भने सुरु भएदेखि अन्तिमसम्म निक्लिने बेलासम्म दुःख भए जस्तो लाग्दैन यहाँलाई?
यस्तो यो कस्तो हुँदो रहेछ मेरो मूल्याङ्कनमा भने सुरुमा त्यतिखेर केही गर्छु भन्ने उमेर हुन्छ, म गर्न सक्छु भन्ने हुन्छ, माथिका कमान्डरहरूलाई पनि यो यिनीहरूबाट यतिसम्म लिन सकिन्छ भन्ने अनि हामीलाई नै दिन सक्ने क्षमता हामीसँग पनि हुन्छ र सुरुमा चाहिँ अलिअलि गाह्रै हुन्छ। अनि पछि पछि हुँदै गएपछि चाहिँ जागिर सहज हुँदै जान्छ, तर जिम्मेवारी र समय परिवेश बुझ्न सक्ने भइसकेपछि चाहिँ अनि मेन्टल्ली चाहिँ गाह्रो हुँदै आउँछ। त्यस्तो हो। फिजिकल्ली सुरुको समयमा फिजिकल्ली गाह्रो हुन्छ, पछिल्लो समय चाहिँ अब प्रमोसन हुन्छ। प्रमोसन हुनु भनेको पनि एउटा जिम्मेवारी थपिनु हो, आफ्नो चाहिँ जिम्मेवारी बढ्नु हो, अनि त्यो अनुसारको जिम्मेवारी निभाउनु पनि सक्नुपर्छ। अनि त्यसो हुँदाखेरि चाहिँ मेन्टल्ली गाह्रो हुन्छ, कमान्ड कन्ट्रोल कसरी गर्ने। अब जब प्युट हुन्छ उसले चाहिँ एलएमजी हतियार उसको चाहिँ पर्सनल हतियार हुन्छ, त्यसको चाहिँ ह्यान्डलिङहरू हरेक कुरामा पोख्त हुनुपर्छ। त्यो हिसाबले चाहिँ अलिअलि गाह्रो हुँदै जान्छ, त्यस्तो गाह्रो हो।
थोरै दिन सम्झिन सक्नुहुन्छ माथिका राति ड्युटी बस्दै खन्दै गरेको त्यो माथि सुरुमा देवी डाँडा आइसकेपछि कस्तो अवस्था आयो?
सकिन्छ, किन नसकिनु। अब त्यहाँ सुरुमा आएपछि नयाँ संरचना, रातो माटोको डाँडो, अनि ठुलो अब ठुलो फौज बस्नुपर्ने ठाउँ भएपछि ठुलै इलाका लिनु पर्यो। अनि हरेक ठाउँमा हामी त्यतिखेर चाहिँ बङ्करमा बस्थ्यौँ। अनि बङ्करमा चाहिँ जो बङ्करमा 4जना 5जना सुत्छ भने 2 सिफ्ट, त्यो बङ्कर रातारात निर्माण गरेर आफूलाई चाहिँ सेटल हुने ठाउँ आफैले रातारात भए पनि त्यो निर्माण गर्नुपर्ने। अनि 6 12 12 6 खाना पनि त्यहीँ लिएर आएर खाने, त्यसरी चाहिँ निरन्तर। तत्कालीन समय पनि त्यस्तै थियो, किनभने त्यो आफू बस्नलाई प्लस आफ्नो सुरक्षाको लागि पनि त्यतिखेरको संरचना त्यसरी निर्माण गर्नुपर्ने भएको भएर रात दिन केही पनि भनिन्थेन, त्यसरी चाहिँ काम गरिन्थ्यो।
त्यस पछाडि अब बिस्तारै बिस्तारै ब्यारेक बन्दै गयो, डाँडामा एउटा अस्थायी रूपमा भएको अब निकै बस्नै थाल्यो। त्यहाँ पछाडि कतै पोस्टमा जानुभयो के?
गएँ। त्यहाँभन्दा पछाडि चाहिँ सुरुको पोस्ट भनेको म बिमिरे पोस्ट गएँ, जो हाम्रो देवी डाँडाको लोकेसनबाट पनि दक्षिण पूर्व पर्छ।
त्यहाँको लोकेसनमा गएँ। त्यहाँ गएपछि जब बल्ल चाहिँ ललितपुरको दक्षिणी बेल्ट कस्तो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ जाने क्रममा कति विकट, कति ठाउँ कस्ता अप्ठ्यारा ठाउँ रहेछन्, त्यहाँका जनजीवनहरूले कसरी चाहिँ जीवनयापन गरिरहेका छन् भन्ने कुरो चाहिँ जब त्यहाँ गएपछि चाहिँ बल्ल सुरु हुँदो रहेछ।
बत्ती मुनिको अँध्यारो जस्तो लागेन काठमाडौँ?
लाग्यो। त्यहाँ गएपछि सुरुको समयमा त हेर्नुहोस् पूर्व पश्चिम नै छुट्याउन नसक्ने जस्तो ठाउँ, किनभने हामी नि भ्याली छोडेर नगइरहे। फेरि एउटा हाम्रो नजरी डिस्टेन्स के हुँदो रहेछ भने सधैँ पूर्वतिर हेरिरहे भएपछि पश्चिम गएर फेरि पूर्वतिर हेऱ्यो भने त्यो लोकेसनै अर्कै कहीँ कस्तो ठाउँ देखिँदो रहेछ भने जस्तो हुँदो रहेछ। त्यहाँ पनि त्यसमाथि पनि जाने समय त्यस्तै परेको हुनाले बर्खाको समय भिर पहराको बाटो चाहिँ सानो उसबाट चाहिँ हिँड्नुपर्ने, तल हेऱ्यो भने काली लाग्ने, अनि डाँडाको चुट्टीमा गएर बस्दा चाहिँ सधैँ कुहिरो लागिरहने, घाम कताबाट झुल्किन्छ भन्ने पनि थाहा नहुने, सधैँ जाडो सधैँ चिसो। अनि तल दायाँ बायाँ टाढा टाढा हेऱ्यो चाहिँ ए घाम यता, घाम झुल्केपछि पूर्व भने यता रहेछ भनेर देखिने त्यस्तो ठाउँ
कुहिरी मण्डलमा लिएर राख्यो, जाडो पनि, त्यस पछाडि लाइन थिएन,
हो। लाइन थिएन। अनि त्यसमाथि पनि मेन समस्या भने त्यहाँ पानीको हेर्नुहोस्, पानी रासन पानी ढुवानी गर्नलाई यति गाह्रो हेर्नुहोस् त्यो ठाउँमा। अब पल्टन सुरक्षाको दृष्टिकोणले पनि माथि डाँडोमा बस्नुपर्ने, हरेकतिर कभर गरी गरी आफ्नो सेफ्टीको लागि, आफ्नो हात हतियार सेफ्टीको लागि चुट्टीमा डाँडामा बस्नुपर्ने। अनि त्यहाँ रासन पानी ढुवानी गर्न यति गाह्रो हेर्नुहोस् चाहिँ नि, जब कि 1.5 घन्टा चाहिँ 2 घन्टा लगाएर त्यतिखेर फेरि अहिलेको जस्तो रासन आउने पनि होइन। त्यो अहिले चाहिँ अब 25 किलो 50 किलोको बोरामा आउँथ्यो, त्यतिखेर जुट बोरामा आउने रासन हेर्नुहोस् चाहिँ 100 केजीको आउने पर व्यक्तिले बोक्नै पर्ने, किनभने पोस्टमा पनि अब मान्छे पनि छैन, अपरेसन पनि त्यही टोलीबाट खटिएको हुन्छ, त्यही बेला रासन आउँछ, थोरै मान्छेले त्यो पनि नओसारे चाहिँ अब काहीँ कब्जा होला अथवा माथि नपुग्ला भन्ने हो। त्यस कारणले गर्दाखेरि असाध्यै गाह्रो रासन र पानी दुइटैको लागि गाह्रो। अनि पानीको लागि त हेर्नुहोस् अब त्यहाँको स्थानीयले चलाइराखेको सबै ठाउँमा एकदम सुखी ऊ हुँदैन, पानीको सुविधा हुँदैन। अनि पहाड कन्दरामा जताततै मूल कुवा जरुवा त जहाँ पनि हुन्छ। अनि त्यो चाहिँ जब कि सिभिलले चलाइराखेको ठाउँमा आफूले उपभोग गर्नुपर्ने, अनि अब फौज डाँडा गएर बस्यो, पानीको मुहान तल छ। अनि त्यसको लागि 35 लिटरको जर्किन दुईजनाले बोकेर चाहिँ नि त्यसरी चाहिँ 200 150-200 फौजलाई चाहिँ त्यसरी पुर्याउनु पर्थ्यो। चाहिँ पानी नोल लगाएर काँधमा हालेर बोकेर अनि चुट्टीमा उकालेर त्यसरी चाहिँ चलाउने हो।
तल भन्ज्याङबाट चामल बोक्नुहुन्थ्यो है,
हो, भन्ज्याङबाट चामल बोक्ने, उन्यु चौरपट्टि एउटा चाहिँ पानीको जरुरत थियो त्यहाँबाट बोक्ने, त्यही चामलै बोक्ने लोकेसन नजिकैबाट चाहिँ हामी पानी पनि बोक्थ्यौँ।
त्यहाँबाट अपरेसन कतिको जानुभयो?
अपरेसन गरियो त्यहाँबाट चाहिँ लगभग धेरै अपरेसन गरियो। त्यहाँभन्दा नि दक्षिणी बेल्टमा फेरि के अरे दक्षिण बेल्टमा चाहिँ धेरै अपरेसन गरियो। गिम्दी, नाकटार, प्युटार, आसराङ, ठुला दुर्लुङ, माल्टा, बगुवा, यी हरेक ठाउँ। त्यहाँबाट लगभग हामी मकवान बागमतीको नदीसम्म, मकवानपुरको सिमानासम्म चाहिँ गएर अपरेसन गरियो।
कस्तो लाग्थ्यो? यहाँ पनि ललितपुरकै मान्छे, यहाँ छम्पी बस्या, लगनखेलभन्दा त हाम्रो अलि टाढा छ भने जस्तो लाग्थ्यो होला, र त्यहाँ जाँदाखेरि के चित्त बुझ्यो, कस्तो लाग्थ्यो?
हो। त्यहाँ जाँदाखेरि चाहिँ जीवन के हो, दुःख कस्तो हो, मान्छे कसरी पनि बाँच्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट बुझिँदो रहेछ। किनभने हामीले त्यस्तो दुःख नदेखेको, यता सुगम ठाउँ, हरेक कुरा खानेपानी, बिजुली, यातायात हरेक चिज सुख देखिरहेको ठाउँ, त्यहाँ गएपछि चाहिँ हरेक कुराको लागि सङ्घर्ष गर्नुपर्ने, तरकारीहरू हरेक कुरा फल्छ, बजार छैन, सबैको चाहिँ घरमा चाहिँ कृषि व्यवसाय गरेका छन्, त्यसको लागि ढुवानी गर्नलाई लगभग बिहान 2 घन्टा 1.5 घन्टा चाहिँ जर्किनमा बोकेर चाहिँ दुध लिएर आएर डेरीमा खनाउनु पर्ने स्थिति, निश्चित ठाउँमा कलेक्सन हुन्थ्यो, त्यो ठाउँमा आएर चाहिँ नि जम्मा पारेर जानुपर्ने, बहुत गाह्रो थियो त्यहाँको देख्दाखेरि।
ललितपुर भएर पनि मलाई चाहिँ विकट फाले जस्तो लाग्थेन त्यहाँ हुँदा, बिगेर जाँदा?
अब यस्तो, अब एक हिसाबले यहाँको हेरिकन विकट हो, दोस्रो फौजी जीवन अलिकति रमाइलो चाहिँ कहाँनिर हुन्छ भने ठाउँ घुम्न पाइन्छ, ठाउँ देख्नु पाइन्छ चाहिँ, अब ठाउँ देख्न पाइन्छ। अब गाह्रो माने गाह्रो छ, सजिलो माने सजिलो छ, तर ठाउँ चाहिँ मजाले घुम्न पाइने, हेर्न पाइने, त्यहाँको हावापानीसँग चाहिँ घुम्न देख्न सबै साक्षात्कार हुन पाइन्छ कि। त्यस्तो हिसाबले मलाई त्यस्तो चाहिँ लागेन किनभने मेरो सेवा नै चाहिँ देश सेवा गर्छु भनेर खाएको मान्छे विकट ठाउँ भएर सबैलाई सुगम सुखको ठाउँ सबैलाई उपलब्ध हुँदैन, सबैका आफ्ना जिम्मेवारी आफ्ना दुःख हुन्छन्। त्यसो भएर म नगए नि अर्को साथी जानु पर्थ्यो। त्यसकारण हामी नेपालमै भएर नेपाली भएर जागिर खाएपछि चाहिँ त्यस्तो भावना आएन।
यहाँको त यहाँकै आफ्नै पछाडि घर, आफ्नै ढाड पछाडितिर तल देखिएको खेतको फाँट छ होइन, यस्तो सबै अब सबै यस्तो व्यवस्थित यस्तो धान फल्ने ठाउँ, त्यहाँ चाहिँ कस्तो लाग्यो त्यहाँ देख्दाखेरि त्यो लेकमा, त्यही दक्षिणकै
त्यहाँ त खेतै देखिने थिएन, सबै बारीका पाटा ठुला ठुला हेर्नुहोस्, ठुला बारीका पाटाहरू खेतै देखिँदैन। थोरै देख्यो भने त्यो खोलाको किनारतिर थोरै देखिने, नत्र भने त्यहाँ खेत चाहिँ देखिन्थेन, सबै बारी मात्रै हो, मकै हुने, खेत चाहिँ देखिन्थेन।
के खान्छन् होला जस्तो लाग्थ्यो हेर्दाखेरि?
जे होस् यिनीहरूले भात चाहिँ खाँदैनन् होला, मकैहरूकै चाहिँ परिकारहरू बनाएर खानुहुन्छ होला जस्तो लाग्थ्यो। किनभने दुःखै भए पनि सबैले आफ्नो व्यवस्था चाहिँ गर्नुहुन्थ्यो। किनभने चापा गाउँबाट कुनै पनि माध्यमबाट त्यहाँसम्म चामलहरू पुग्थ्यो, खाने ऊ चाहिँ थिएन। हाम्रो लाग्न चाहिँ त्यस्तो लाग्थ्यो, तर उहाँहरूले नै आफ्नो जीवन त यहाँ पनि सहज तरिकाले गरिरहनु भएको थियो।
कहिलेकाहीँ घर आउनु पऱ्यो, घर बिदा भनेपछि काम समस्या पर्छ। यहाँ त अब टाढाको पो सम्भव छैन, यहाँ नजिक भएपछि त एक त काठे टोली भनिरहेको हुन्छन् यहाँहरूलाई, त्यो भएर अनि कस्तो लाग्थ्यो कहिलेकाहीँ घर चाडबाड पर्दा अथवा केही इमर्जेन्सी पर्दा आउँदा के थियो तरिका अपनाउनु पर्ने?
अब त्यतिखेर भने लामो बिदा भने तत्कालीन अवस्थामा पनि लामो बिदा छोड्नलाई चाहिँ अलि गाह्रो मान्थ्यो फौजले। अनि सर्टेन बिदा आउनुपर्ने, त्यसमाथि पनि फेरि हामी यहीँ काठमाडौँको मान्छेलाई भएपछि यसलाई समस्या धेरै पर्छ, यिनीहरू मात्रै गइरहनुपर्छ भनेर चाहिँ माथिको सरहरूले चाहिँ त्यस्तो मनसाय नि राख्नुहुन्थ्यो। अनि कतिपय साथीहरू चाहिँ फेरि झुटो पनि बोल्नुहुन्थ्यो कि घर बिदा आउन नपाएर। त्यस कारणले गर्दाखेरि एक दुईजनाले गर्दा अलिअलि मार चाहिँ पर्थ्यो हामीलाई नै, नपर्ने होइन।
अब त्यतिखेर बाटामा त डर थियो होला, अब त्यता भनेको विकट ठाउँ बाटामा माओवादीले समातिदिन सक्छन् भनेपछि घरै आउनु पऱ्यो भने कसरी आउनुहुन्थ्यो?
त्यस्तो अब हामीलाई खासै त्यति डर लाग्ने थिएन, किनभने हामी हाम्रो ठाउँ चिनेको ठाउँ भएर हामी अब यो बाटोमा हुनसक्छ भन्ने भयो भने त्यो बाटो नहिँडिकन अर्को सर्ट बाटोहरू हिँड्थ्यौँ। सम्भवतः मेरो यी ललितपुरको बसाइमा त्यसरी चाहिँ जम्का भेट हुने ऊ चाहिँ भएन, किनभने म स्थानीय भएर नि होला, किनभने ठाउँ बाटो चिनेको भएर पनि होला, म त्यस्तोमा चाहिँ ऊ भएन
यदि बाटामा फेलै पारे पनि फलानु घर भन्न सजिलो थियो, भाषा बुझिन्थ्यो, ठाउँ थियो।
भन्न सजिलो हुन्थ्यो। किनभने भाषा बुझिन्थ्यो, कतिपय अब मान्छे नै चिनिन्थ्यो, म फलानु ठाउँको मान्छे फलानु हो, म फलानु कामले आएको भनेर ढाँट्नु पनि सकिन्थ्यो चाहिँ। त्यति कन्फिडेन्स चाहिँ म आफूमा थियो।
हिँडेर आउनु भएको छ कहिले बिमिरेबाट?
छ छ छ बिमिरेदेखि नै हिँडेर चाहिँ यहाँ घरसम्म आएको दिन पनि छ त्यस्ता।
एक दिनै लाग्यो होला त लगभग, कति लाग्यो?
लगभग 4 घन्टा 5 घन्टामा आइन्छ। त्यतिखेर उमेर थियो, हाम्रो शरीरै त्यस्तै थियो, सकिन्थ्यो, आएको छ।
छोटो बाटो थियो गाडी हिँड्ने बाटो।
छोटो बाटो चिनिन्थ्यो, थाहा हुन्छ।
त्यस पछाडि पहिलो अपरेसन बिमिरेबाट,
म पहिलो अपरेसन चाहिँ यही गिम्दी, नाकटार, प्युटार, आसराङतिर चाहिँ परिचालन भएँ।
त्यतिखेर त लगभग अब एउटा कोबर टोली पनि जान्थ्यो अगाडि अगाडि होइन, त्यसले सूचना ल्याउने भयो कता के छन् भन्ने।
हो
अब काठमाडौँ भ्यालीभित्र आउने दक्षिणी भेग ललितपुरको जिम्मा सबै देवी दलको भयो।
हो हो
अनि त्यसो भएपछि यहाँहरूले फेला पार्नु भएको छ जाँदाखेरि कस्तो छ? पहिलो अपरेसनमा फेला पार्नुभयो अथवा पट्याङ पुटुङ सकेटहरू पड्काउने कस्तो के छ पहिलो अनुभव?
त्यस्तो चाहिँ धेरै नै भयो। त्यो सकेटहरू पड्काउने, माथि चुट्टीतिर चाहिँ नि सामान्य चाहिँ भरुवाहरू पड्किने चाहिँ धेरै नै भयो।
यहाँको ठाउँ चाहिँ ठ्याक्कै माथि प्लेन आउने रहेछ है, रुटै कतारै लेखेकै रहेछ।
कतार पनि खिच न।
यो खुब हेरिन्थ्यो नि त्यो बिमिरेबाट, नजिकै देखिन्थ्यो है। थोरै केही सम्झिन सक्नुहुन्छ पहिलो अपरेसनको कहाँ जानुभयो, कसरी जानुभयो?
अब पहिलो अपरेसन सम्भवतः त्यो बर्खाको समय थियो। बर्खाको समयमा हामी लगभग मेसाबको कमानमा होला, त्यतिखेर जयेन्द्र केसी मेसाब जस्तो लाग्छ मलाई, बिमिरेबाट चाहिँ गइयो अपरेसन उता नागटार, आसराङ, ठुला दुर्लुङतिर गइयो है। ठाउँ विकट, भिरको बाटो हिँड्नुपर्ने, सानो ठाउँमा एकदम च्यापिएर हिँड्नुपर्ने, ठाउँ चाहिँ एकदमै अप्ठ्यारो, बसोबासको लागि पनि राति बेलुका चाहिँ जाँदा अप्ठ्यारो त्यस्तो थियो।
यहाँ चाहिँ घटना भएको देवीदलको एकचोटि मात्रै क्षति भएको यस्तो केही अपरेसनमा सम्भव केही छ यहाँको अनुभूति अनुभव?
मेरो अनुभूति भनेको एकजना मेसाबसँग अनि चाहिँ सुसाबको कमानमा चाहिँ हामी गोटीखेलभन्दा थोरै वर चाहिँ हामी के खबर आयो भने बेलुका गोटीखेलमा चाहिँ त्यहाँबाट चाहिँ दुध तरकारीहरू यहाँ चापागाउँ टाखेलमा आउँथ्यो। अनि त्यहाँ चाहिँ तत्कालीन विद्रोहीले चाहिँ बम राखेको छ, चाहिँ तुलहरू झुन्डाएको छ भन्ने खबर आयो। त्यसपछि हामी अब त्यहाँ चाहिँ त्यहीँ नजिकै भएको सुरक्षा फौज भने हामी त्यहाँबाट गुल्मपति सरले चाहिँ यता आफ्नो तालुका अड्डातिर फोन गर्नुभयो। त्यसपछि त्यो सकिन्छ के छ अवस्था बुझ्ने भनेर सुसाबको कमान्डमा हामी त्यहाँ गयौँ। त्यहाँ गएर यसो हेरेपछि त्यहाँ चाहिँ के रहेछ भन्नुहुन्छ भने गेट बनाएर तुल टाँगेर तुलमा चाहिँ साना मकैका पोकाहरू जस्तो त्यो नर्सरीको बेर्ना सार्ने जस्तो पोकामा माटो भरेर मकै सकै राखेर के के पर्चाहरू छराहरू चाहिँ लेखेर चाहिँ त्यतिखेरको चाहिँ यसका सेना भन्ने त्यस्तै अपशब्दहरू चाहिँ युज गरेर झुन्डाएको रहेछ। अनि त्यतिखेर हामीसँग फेरि नेपाल प्रहरीको चाहिँ युनिफाइड टोली पनि 4 जना 5 जना राख्ने उ थियो। हाम्रो बिमेरिया चाहिँ मा 4 जना हुनुहुन्थ्यो। त्यतिखेरको पापा चाहिँ जनपथ प्रहरीको चाहिँ कमान्डरको रूपमा चाहिँ हाम्रो जनार्दन गिरी चाहिँ उहाँ यही गाविसकै हुनुहुन्छ, मेरो नजिकको गाउँको दाइ पनि पर्नुहुन्छ। ल उहाँ हुनुहुन्थ्यो। उहाँको कमान्डमा चाहिँ 4 जना मान्छे लिएर चाहिँ हाम्रो ब्यारिकमा रहने, ब्यारिकको संरचनामा रहने हिसाबले चाहिँ उहाँ जानुभएको थियो। र हामी चाहिँ अनि बेलुका चाहिँ के खबर आयो भने त्यहाँ चाहिँ तुलबम राखेको छ, यसरी चाहिँ उ गर्ने भनेपछि अनि त्यो के कस्तो अवस्था छ भन्ने माथिबाट जानकारी भयो। अनि त्यो हेर्नलाई हामी लगभग त्यही 12 बजे, ठ्याक्कै 12 बजेको समयमा निस्क्यौँ कि है। अनि 12 बजेको समयमा निस्केर गयौँ, हेऱ्यौँ, अनि तुलहरू हल्लायौँ, सबै चाहिँ उ गऱ्यौँ। हुकले चाहिँ त्यो तुल ब्यानरहरू टाँसिराखेको थियो, हुक लगाएर त्यो ब्यानर पनि च्यात्यौँ। त्यति गर्दा सबै नर्मल भयो। अनि नर्मल भएपछि खास केही रहेछ भन्ने कुरा भयो। अनि अब त्यो आफैले डिस्पोज गर्न, आफैले चाहिँ हटाउन सकिन्छ, त्यस्तो छैन भन्ने उ गरियो। अनि त्यही हिसाबले चाहिँ अब रिपोर्ट फरवर्ड भयो चाहिँ। अनि हामी आफै चाहिँ गर्न चाहिँ डिस्पोज गर्ने के अरे सामान्य हो भन्ने हिसाबले चाहिँ परिचालित भइरहेको थियौँ। अनि उहाँ जनार्दन सर पनि हुनुहुन्थ्यो चाहिँ जनपथको हलसाब। अनि उहाँ र म सँगै नै अगाडि गयौँ। सँगै नै अगाडि गएपछि चाहिँ यसो हेऱ्यौँ, मुनि चाहिँ त्यो बाटोमा चाहिँ खनेर तारहरू बिछ्याइराखेको रहेछ चाहिँ। अनि त्यो तारहरू देख्ने बित्तिकै अब परबाट हुक लगाएर ब्यानर च्यात्दा त्यो पोल गाडेको थियो, त्यो पोलहरू होल्डिङ गर्दा केही पनि नभएको ठाउँ, अनि त्यो केही छैन भन्ने हिसाबले अलि नर्मल्ली पनि सोचियो। अनि त्यतिखेरै चाहिँ अर्को एउटा के कमी भयो मेरो हिसाबमा चाहिँ भने त्यहाँ एउटा त्यो यस्तो टर्निङ थियो, टर्निङमा एउटा मात्रै घर थियो। फेरि त्यो घरमा चाहिँ हामीले सर्च गरेनौँ, एउटा कमजोरी अहिले आएर मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अब त्यतिखेर हामी त सामान्य सुरक्षाकर्मी, सुरक्षाको हिसाबले मात्रै नि हाम्रो कमान्डरहरू हलसाब, जमसाब, सुसाबको कमान्डमा गएको उहाँहरू हुनुहुन्थ्यो चाहिँ। अनि त्यो भएपछि त्यहाँ एउटा सर्च गरिएन, अनि त्यसलाई नर्मल्ली हिसाबले लिइयो। अनि हेर्दै जाँदा तार रहेछ, तार रहेपछि म पछाडि फर्केर आएर म चाहिँ एउटा सामान्य आड एउटा प्रयोग गरेर म चाहिँ आडमा बसेँ। अनि उहाँ सर चाहिँ त्यहीँ हुनुहुन्थ्यो। अनि त्यसलाई चाहिँ त्यो तार देख्यो, तार काट्नुपर्छ अब भन्ने हिसाबको कुरा भयो। सरले चाहिँ यसो मैले नि उहाँको जागिर लगभग 12-13 वर्ष भइसकेको थियो होला सम्भवतः त्यतिखेर। अब धेरै ठाउँ घुमिसकेको उहाँ सर पनि अनुभव त किन नहुनु। अनि उहाँले चाहिँ म काट्छु नि त भन्ने हिसाबले कुरा गर्नुभयो। र सामान्य त्यो नङ त्यो कैँची एउटा हाम्रो सानो सामान्य कैँची हुन्छ, त्यो जो सिटी कर्डमै झुन्डिरहेको हुन्छ, त्यो कैँची चाहिँ उपलब्ध भएर उहाँले तार काट्नुभयो। त्यो तार चाहिँ सम्भवतः अब दुइटै कैँचीले काट्दाखेरि दुइटै सर्ट भयो अथवा एक एउटा गरी काट्नु पर्थ्यो। अब त्यहाँ उहाँको के मिस्टेक भयो, म चाहिँ फर्केर यता आएँ। अनि एक्कासी चाहिँ त्यो माइन राखिदिइराखेको रहेछ, हेर्नुहोस् त्यो त ब्लास्ट भयो चाहिँ। अनि उहाँ सर त त्यहीँ तत्कालै बित्नुभयो। हेर्नुहोस् उहाँको चाहिँ त्यो मुस्लैले भेट्यो चाहिँ, हात पनि छिन्यो।
शरीर त एकदम ऊ भएर एकदम मुखबाट बिल्डिङ भयो। अनि यसो उठेर हेरेँ, दाइ त्यस्तो हुनुभयो। अनि म अब नजिकको गाउँमै चिनेको दाइ फेरि असाध्यै माया गर्नुहुन्थ्यो हामीलाई चाहिँ। अनि त्यसपछि गएर मैले तुमलेटको पानी दाइ दाइ भनौँ, अब किनभने तुमलेटको पानी मैले चाहिँ खनाएँ, तर दाइको खान सक्ने स्थिति थिएन। दाइ अन the spot त्यहीँ नै चाहिँ मुखबाट बिल्डिङ भइरहेको थियो। अनि पानी अलिअलि खनाइदिएँ तुमलेटको। अब एकातिर फेरि डर त्रास पनि भइरहेको छ हेर्नुहोस्, किनभने केही छैन। लगभग हामी त्यहाँ आधा घन्टा 45 मिनट जस्तोको सर्चपछि के अरे ऊ सबै वस्तुस्थिति जानेर चाहिँ त्यो काम गरेको, त्यो एक्सपेक्टै गरेको थिएन कि त्यस्तो होला भन्ने। अनि त्यस्तो भएपछि पानी खान्दी तर निल्न सक्नु भएन दाइले, उहाँ दाइ त्यहीँ बित्नुभयो। अनि अब त्यहाँ त एकदम सन्नाटा छ हेर्नुहोस्। अनि हाम्रो जमसाबहरू पनि हुनुहुन्थ्यो, जमसाबलाई पनि चाहिँ त्यो छर्राहरू लागेर उहाँको पनि आँखा पुरै उ भयो चाहिँ केही नदेख्ने। अनि तुरुन्तै चाहिँ हेलिकप्टरलाई चाहिँ हाम्रो अब हरेक ठाउँमा जाँदाखेरि हाम्रो मेडिकल, सिग्नल यी सबै कुरो हामी प्रपर भएर गएका हुन्छौँ। चाहिँ अपरेसन के हो, कति समयको हो, लामो समय भए आफ्नो रासन पानीको सहित सम्पूर्ण व्यवस्था गरेर हिँड्छौँ भने सर्टेन टाइमको अपरेसनका लागि चाहिँ नेसेसरी चिज सिग्नल, मेडिकल यी चाहिँ हरेक चिज बोकेर हिँड्ने हिसाबले। अनि तुरुन्त चाहिँ हेलिकप्टर बोलाइयो। हेलिकप्टर बोलाएपछि त अब उहाँ जनपदको हलसाबको त्यहीँ डेथ भइहाल्यो। अनि हाम्रो जमसाब चाहिँ त्यहाँ घाइते हुनुहुन्थ्यो। अनि हेलिकप्टर आयो भन्ने तुरुन्तै नै आयो आउनु चाहिँ, तर बस्ने ठाउँ छैन हेर्नुहोस्, किनभने सबै भिरालो पाखा भएको हिसाबले हेलिकप्टर त्यहाँ बस्नलाई अवस्था रहेन। अनि कति घुम्छ बस्न सक्दैन ठाउँ, फेरि अलि विकट। त्यो हेलिकप्टर बस्ने ठाउँमा ल्याउनलाई त्यहाँको समयअनुसार हामीलाई लगभग 45 मिनट आधा घन्टा लाग्छ, न कि फेरि त्यहाँ एउटा दुईवटा गाडी मात्रै चल्छ, त्यो पनि आफ्नो समयमा जतिखेर पाए त्यतिखेर उपलब्ध हुने ठाउँ होइन। अनि हेलिकप्टर उड्दा उड्दैको हेलिकप्टरमा हामीले जमसाबहरूलाई चाहिँ माथि हेलिकप्टरमा चाहिँ हालेर अनि काठमाडौँ छाउनी चाहिँ थप उपचारको लागि हामीले पठायौँ। अनि जनपदको हलसाब त्यहीँ चाहिँ ऊ हुनुभयो। अनि उहाँलाई अब कसरी लिएर आउने, माथि ब्यारिकमा त ल्याउनुपर्छ, लगभग 45 मिनट 1 घन्टा जस्तो लाग्छ। अनि त्यसपछि त्यही समय त्यहाँ गोटीखेल बजारमा चाहिँ पसलको सामानहरू लानको लागि एउटा सानो गाडी आयो। अनि त्यो सामान टन्न हालेर गोटीखेल बजार जाँदै रहेछ। अनि हामीले चाहिँ त्यही गाडीलाई गरेको सुरुमा मानिरहेको थिएन, किनभने त्यतिखेर अलिकति नसोचेको कुरो भएपछि उहाँहरूकै सुरक्षाको लागि आएपछि हामीलाई चाहिँ पर्दा सहयोग नगर्ने भन्ने एउटा उनी भएपछि तपाईँले तुरुन्त फर्काउनुहोस् गाडी, अप्ठ्यारो नमान्नुहोस्, फर्काउनुहोस् भनेर त्यहाँ भएका सामान पसलमा राख्ने सामानलाई चाहिँ सिफ्ट गराएर तुरुन्तै चाहिँ त्यो गाडी फर्काएर चाहिँ जनार्दन सरलाई चाहिँ त्यसमा हालेर हामीले ब्यारिकमा ल्याएर एक रात ब्यारिकमा राखेर भोलिपल्ट चाहिँ अनि सेनाको हेलिकप्टर गएर अनि यहाँ काठमाडौँ पठाएको हो।
सुसाबलाई चाहिँ चल्दै हेलिकप्टर माथि उडेकै माथि हालिदिनु भयो जमसाबलाई
जमसाब हुनुहुन्थ्यो हो, चल्दाको चल्दै हेलिकप्टर, किनभने त्यहाँ बस्ने ठाउँ नै छैन। अब किनभने गाउँ बस्तीको घर, काहीँ खरको घर, अनि नजिकै लगेर राख्नु पनि भएन। हेलिकप्टरको पङ्खा घुम्ने हावाले गर्दाखेरि अरूको छानै उड्ने हुन्छ, अरूलाई समस्या पार्ने पनि हाम्रो नियत, सुरक्षा फौजको नियत कहिले पनि भएन कि जनतालाई अप्ठ्यारो बनाउँछु अथवा तिमीहरूकै लागि आएको हो भनेर ज्याजती गर्ने चाहिँ हामीहरूको चाहिँ त्यस्तो मनसाय कहिले पनि भएन, किनभने उहाँहरूलाई सेवा दिन आएको हो। अब एउटा समस्याले अर्को समस्या नबल्झाओस् ननिम्ताओस् भन्ने चाहना हुन्थ्यो हाम्रो।
भनेको मतलब उही जनताको लागि आयो, उनीहरूको लागि आएको सेनाले उनीहरूलाई दुःख दिनु त भएन भन्ने हिसाबले लाग्ने भयो होइन।
हो, भएन, हो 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 हो
अनि हजुरहरूको भनेको हेलिकप्टर माथिबाट तल तल ल्यायो, त
हो हो। अनि अब यस्तो भिरालो परेको ठाउँहरू यस्तो भएको हिसाबले हेलिकप्टरले जति सक्दो तल मान्छे हाल्न सक्नेसम्म राख्यो भनौँ न। हेलिकप्टरको प्रविधि भने के हुन्छ भने फेरि जहाजको भए बस्नै पर्छ। हेलिकप्टर चाहिँ जति सक्यो डाउन गरेर नबसालिकनै पनि मान्छे रिसिभ गरेर फेरि आफ्नो गन्तव्यमा चाहिँ लान सक्ने क्षमता हुन्छ हेलिकप्टरको।
खुट्टा नटेकाएर थोरै उठ्यो ऊ तल आयो, अनि हामीले चाहिँ भित्र हालिदिएपछि उडेर गयो।
हो, बास बास बास, हो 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 हो
अनि जमसाबलाई चाहिँ उपचारको लागि लिन पर्ने भयो।
हो हो हो।
यहाँलाई कस्तो लाग्छ अब त्यहीँ नजिकै थोरै ल्याङ पैसा नलिया भए त यहाँलाई चाहिँ
त्यतिखेर त्यसरी, किनभने दाइको र मेरो डिस्टेन्स भनेको हामी सँगै गएर हेरेको हो कि त्यो पहिला चाहिँ हुक लाग्यो, हाम्रो सम्पूर्ण टिम चाहिँ व्यवस्थित तरिकाले गएको थियो, किनभने हामी डिस्पोजल टिम होइन। हामी चाहिँ सुरक्षा दिने, के छ स्थिति, सकेसम्म चाहिँ बढी क्षति नहोस्, नत्र भने त्यो अब यकिन भएको भए राम्रो चाहिँ ऊ भएको थियो भने हामी बम डिस्पोजल टोली नै बोलाउँथ्यौँ। त्यहाँ गएर हामीलाई चाहिँ के भ्रम भयो भने त्यहाँ गएर त्यो तुललाई हल्लाएर च्याप्दा ओर्दासम्म अनि त्यहाँ तुल चाहिँ नखुम्चियोस् भनेर नि होला त्यो पोकाहरू झुन्नाएको थियो, त्यो पोका तान्दा हुक लाएर त्यो तुल दुईतिर च्यातिँदा पोल हल्लाउँदासम्म केही पनि नभएको भएपछि यो नर्मल ठाउँ हो, यो नर्मल ठाउँ हो, यसमा चाहिँ केही पनि छैन, अब केही नै होइन भन्ने कुरा भयो। अनि त्यसपछि त्यहाँ नजिक गएर हेरियो, अनि अलिकति भुइँ खोर्सिँदाखेरि त्यो तुल त्यो जुन पोल गाडेको थियो त्यसलाई ओखल्नलाई यसरी हल्लाइयो, हल्लिन चाहिँ हल्लिरहेको थियो, ओखल्न खोज्दाखेरि चाहिँ तल तार देखियो। तार देखेपछि ए तार रहेछ भन्ने बित्तिकै म चाहिँ एकछिन हेरी तार हो कि होइन भनेर, तार हो नै रहेछ। अनि तार हो भन्ने बित्तिकै अब म चाहिँ फर्केर यता पोजिसनमा आएँ, दाइ त्यहीँ बस्नुभयो। अनि त्यसपछि अब त्यसलाई तार हो, अब यत्रो हल्लाउँदा केही पनि भएन भनेपछि सामान्य रूपमा लिनुभयो उहाँले चाहिँ, सामान्य रूपमा लिनुभयो। अनि त्यो कैँचीले चाहिँ कट गर्दाखेरि दुइटै, मेरो विचारमा दुइटै चाहिँ ऊ सर्ट भयो क्या, कि एउटा यहाँ माथि काटेर अर्को तल काटेको सायद कनेक्सन पुरा हुन्थेन, ब्लास्ट हुन्थेन होला। अब यो नर्मल हो भन्ने हिसाबले अब सबै कुरा सबैलाई हेक्का हुँदैन। अनि अब उहाँ फेरि 12-13 वर्ष जागिर भइसकेको मान्छे, त्यो ज्ञान होला भन्ने पनि भयो। अनि दाइले अब मेरो हिसाबले चाहिँ दाइले दुइटै एकैचोटि काट्नुभयो, किनभने फलामको धातुको कैँचीले गर्दाखेरि त्यो सर्किट पुरा भयो। एउटा माथि काटेर एउटा तल काटिदिनु भएको भए सायद त्यो नहुन्थ्यो होला। अनि एकैचोटि काट्नाले त्यो ब्लास्ट भएको पनि हुनसक्छ। अर्को एउटा के शङ्का भयो भने मलाई त्यो टर्निङमा जस्ट चाहिँ 10 मिटरको आसपासमा एउटा टर्निङमा घर थियो, त्यो घरमा चाहिँ हामीले सर्च गरेनौँ क्या, गरेनौँ, किनभने पहिला ढोका लगाइरहेको थियो, सायद त्यहाँ माथि चाहिँ छानामा बिगलमा बसेर त्यहाँबाट न ऊ पनि थियो कि त्यही चाहिँ रिमोटले चाहिँ पड्काएको पनि हुनसक्छ। र त्यसरी चाहिँ दाइको चाहिँ त्यहाँ अन the spot death भयो।
अब हामीले हेर्दाखेरि कैँचीले भयो भन्ने पनि अर्को पनि हुनसक्छ, त्यो पछाडि सिनमा चाहिँ त्यो उनीहरूले दबाइदिनु पनि सक्छन्।
दबाइदिन पनि सक्छन्। अनि झन् त्यो हादसा भइसकेपछि त हामीलाई हाम्रै नै समस्या भयो कि नसोचेको घटना घट्यो त्यहाँ, त्यो एक्सपेक्टै भएको थिएन। अनि त्यो घरतिर त्यसपछि पनि हामीले सर्च गरेनौँ, किनभने मैले अहिले सम्झिँदा भनेको त्यो कुरा त्यतिखेर हामीले त्यो ख्याल नगर्नाले गर्दाखेरि त्यो भयो कि घरमा बसेर रिमोटबाट दबियो त्यो, कि चाहिँ दाइको सामान्य भनौँ न अब गल्तीले अथवा उसले चाहिँ त्यस्तो हुन गयो भन्ने भन्छु म।
फेरि उहाँ नजिकै भएको ठाउँ यो बम त यहीँ छ भन्ने थाहा कुरा पनि भएन होइन,
भएन त्यो। फेरि यस्तो हो, अब त्यतिखेरको समयमा कस्तो थियो भन्नुहुन्छ भने विद्रोही टोलीले कस्तो गर्ने भने हामी हिँड्न सक्ने सम्भावित बाटाहरूमा महिनौँदेखि चाहिँ प्रेसर कुकर, माइन, बमहरू सेट गरेर, जबकि त्यहाँ न छैन, त्यहाँ माथि घाँस पलाएर पुरा क्याम्फलाइज भइसकेको हुन्थ्यो। त्यस्तो ठाउँ त्यसरी चाहिँ सेट गरे भने कि जस्तो हिजो खनेको ठाउँ अस्ति खनेको ठाउँ थियो भने नयाँ नयाँ नौलो माटो देख्ने बित्तिकै हामी त्यसलाई चाहिँ शङ्काको दृष्टिले हेर्थ्यौँ। तर त्यो बाटोमा भएको हिसाबले त्यहाँ त्यस्तो अवस्था पनि रहेन। कच्ची बाटो पिच सिच भएको भए शङ्का हुन्थ्यो, कच्ची बाटो, त्यो बाटोको स्वरूपै अगाडि पछाडिकै सेम बनाएर राखेको थियो कि, त्यसो भएर हो।
त्यसले त्यसरी भयो। त्यस पछाडि के थियो अब उहाँ तपाईँ चाहिँ डाइरेक्ट पानी पियाउन जानुभयो, त्यतिखेर चाहिँ ट्याक्टिकल्ली दायाँ बायाँ सबैले उ गरेर एम पोजिसन बसेको थियो कि कस्तो थियो?
अब यस्तो अरू सबै अब त्यो ब्लास्ट हुने बित्तिकै सबै आफ्नो पोजिसनमा गए। अब मलाई चाहिँ किनभने गाउँमा पहिला पनि देखेको भएर माया पनि गर्नुहुन्थ्यो, गाउँमा देखेको दाइ भएपछि र उहाँको डिस्टेन्सको नजिक पर्ने मान्छे थिएँ म है। अनि त्यहाँ हाम्रो जमसाप पनि एउटा पोलमा जमसाप पनि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यो दाइ चाहिँ पापाको हलसाप चाहिँ ब्लास्टमै पर्नुभयो। त्यो जो चाहिँ ढुङ्गा माटो स्प्लेन्डर उछिटिएर अलिकति पर चाहिँ जमसाप हुनुहुन्थ्यो, जमसापलाई चाहिँ छर्राले मात्र उ गरेर असर गरेर सबै खडाखडी हालतमा भएको भएर चाहिँ उहाँको आँखामा मुखहरूमा चाहिँ केही पनि नदेखिने, म आँखै देख्दिनँ, म नदेख्ने भएर उहाँ त अतालिनु भयो। अनि उहाँ चाहिँ ब्लास्टको मुस्लोमै पर्नुभयो कि, त्यसो भएर चाहिँ उहाँ अन the spot death भयो। अनि म चाहिँ सबैभन्दा नजिक भएको दृष्टिले चाहिँ म त्यहाँ गएर पानी खनाइदिएँ तुमलेट, अब हामी त पुरै चाहिँ उसमा हुन्छौँ, अनि पानी खनाइदिएँ। अब खाँदा खाँदै दाइ त्यहीँ डेथ हुनुभयो, जमसापलाई समाइयो, अरू नजिकबाट पनि अरू साथीहरू पनि आएर समाइयो, ल रिपोर्ट गर्नु पऱ्यो यस्तो भयो भनेपछि सिग्नल आफ्नो काम चाहिँ रिपोर्ट गर्नतिर लाग्यो। अनि चाहिँ उहाँलाई अलिकति ब्याक गरेर चाहिँ रिपोर्टतिर लाग्यो। अनि त्यसपछि भयो।
यहाँ चाहिँ पुरै आडमा जानुभयो, किनकि उता
म चाहिँ पुरै, किनभने लगभग त्यो 3 फिट जस्तोको त्यो अब हाम्रो हिसाबमा सुरक्षाको हिसाबमा त्यसलाई आड भन्छन्, हाम्रो हिसाबमा कान्लो भन्छौँ हामी। त्यो कान्लो मुनि चाहिँ म चाहिँ आडमा गएर थोरै निहुरेर चाहिँ आफ्नो पोजिसनमा बसेँ। किनभने त्यो पहिलाकै वस्तुस्थितिले के थियो भने त्यहाँ पुरै एम गरेर बस्नुपर्छ भन्ने थिएन, किनभने त्यो ओपन ठाउँ हो, जबकि एउटा मात्रै टर्निङमा घर छ, अरू गाउँ बस्ती कहीँ पनि नजिक छैन। त्यसरी सुरक्षा दृष्टिकोणले एमै गर्नुपर्छ, एकदम उ गरेर बस्नुपर्छ भन्ने चाहिँ थिएन। र म चाहिँ त्यो तार देखेपछि चाहिँ अलिकति ऊ भएर यता पछाडि आएँ, अनि दाइ चाहिँ त्यहीँ हुनुहुन्थ्यो कि, त्यसो भएर हो।
यहाँलाई तालिमको चाहिँ जस्ताको तस्तै युज गरेँ र बाँचेँ भन्ने लाग्छ कि कस्तो लाग्छ?
हो, यो फेरि यस्तो तालिमको कुरा गर्नुभयो, मैले थोरै जोडेँ। त्यतिखेर यो मलाई तालिममा राम्रोसँग सिकाउने एकदम म बिर्सिन नसक्ने पर्सन भनेको मैले अघि भन्न छुटाएँ, नरबहादुर थामा भन्ने सुसाब हुनुहुन्थ्यो, उहाँ सुर्खेतकै हो। मैले चार बाहिनी गरेको तालिम भनेर मैले हजुरलाई अघि नै अवगत गराएँ। नरबहादुर थामा भन्ने सुसाब हुनुहुन्थ्यो, उहाँ चाहिँ यति भद्र पर्सन कि सुरक्षामा भइकन पनि कतिपय चाहिँ गुरुजीहरूको धारणा कस्तो हुन्छ, त्यो जो मान्छे आफू अलि थोरै अनभिज्ञ छ त्यो मान्छेले बढी पेल्न बढी दुःख दिन खोज्छ, जो मान्छे आफूमा त्यो चिजमा अलि निपुणता छ त्यो मान्छेले त्यो कुरालाई सिकाउने शैली नै फरक हुन्छ। चाहिँ कसलाई कसरी सिकाउँदा जान्छ, किनभने शिक्षित मान्छे र व्यावसायिक हिसाबले तालिम ट्रेनिङमा लागिसकेका मान्छेमा त्यो ज्ञान चाहिँ सेट हुँदो रहेछ क्या, उसले नयाँ मान्छेलाई कुन हिसाबले सिकाउँदा जान्छ त्यसले भन्ने हिसाबले चाहिँ सिकाउने क्रममा उहाँले चाहिँ यी हरेक कुराहरू, अरू गुरुजीहरू पनि हुनुहुन्थ्यो, अजय दलको झनक थनेल भन्ने गुरुजी हुनुहुन्थ्यो, डम्मर मल्ल भन्ने हुनुहुन्थ्यो, ढिलाराम भण्डारी भन्ने हुनुहुन्थ्यो, मैले गुरुजीहरूलाई सम्झेको उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ एकदम राम्रोसँग चाहिँ बेसी कुरा सिकाउनु भयो। जो कुरा चाहिँ यो जो आफू अलि व्यावसायिक भइसकेपछि ती कुरा चाहिँ यसरी चाहिँ लागु हुँदो रहेछ।
जे होस् तालिमको किन महत्त्व रहेछ तालिम भन्ने चाहिँ त्यहाँ गएर महसुस पनि भयो।
हो।
त्यस पछाडि फर्केर आउनुभयो कि अन्त पनि थियो पटोल कम्प्लिट नगर्दा?
थिएन, त्यहाँ त्यत्रो हादसा भएपछि लगभग हाम्रो 3-4 घन्टाको समय त्यहीँ नै बित्यो हेर्नुहोस्। अनि ती मान्छेहरूलाई लिएर आइयो, साथीहरूलाई। अब हलसाबले वीरगति प्राप्त गर्नुभयो, मैले भनिहालेँ, हाम्रो जमसाब घाइते हुनुभयो, उहाँलाई उपचारमा पठाइयो। अब त्यसपछि ब्यारेकमा आयो, हाम्रो ब्यारेकमा त एकदम सन्नाटा छायो, किनभने तत्काल दुइटै चिजलाई अब उहाँ घाइते हुनुहुन्थ्यो, घाइतेलाई उपचार गर्न लिएर आउनु पर्यो, थप पछिको समयमा हेलिकप्टर विविध कारणले चाहिँ जान नसकेर त्यो वीरगति प्राप्त हलसाबको चाहिँ उसलाई चाहिँ तुरुन्त उ गर्न सकिएन र ब्यारेकमा ल्याएर एक रात राखियो।
एक त यहाँको नजिकको चिनेको पनि नजिकै नातेदार, एक त पल्टनमा गइसकेपछि लडाइँको समयमा एकजना फौज घाइते हुनु भने पनि ठुलो क्षति हो भने अब एकजनाको आफ्नैको डेथ हुँदाखेरि कस्तो लाग्यो यहाँलाई?
हो, एकदम नरमाइलो लाग्यो, किनभने हामी फेरि यस्तो बढी यो मासमा गर्ने सँगै हिँड्ने साथीहरू भएपछि एउटा छुट्टै किसिमको सम्बन्ध हुन्छ। अरू अब पल्टनकै हिसाबमा हाम्रो बेड पार्टनर हुन्छ, जसले हरेक कुरो दुःख बिमार अप्ठ्यारो सप्ठ्यारो जे पर्दा पनि सघाउने साथी हुन्छ। त्यसमाथि पनि हाम्रै पेरिमिटरमा बसेको 2-4 महिना भइसकेपछि पिटी परेड भान्सा हरेक ठाउँ एकै हुने भएपछि एक छुट्टै किसिमको माया मोह र एउटा लगाव हुन्छ। त्यसमाथि पनि उहाँ जनपदको हलसाब जो म गाउँमै चिन्थेँ उहाँलाई, उहाँ एकदम माया गर्ने मान्छे, हाम्रो चाहिँ अब दाजु हुनुहुन्छ भनौँ न, दाइ पर्नुहुन्छ चाहिँ, दाइ लेभलको मान्छे, असाध्यै माया गर्ने, असाध्यै मिजासिलो त्यस्तो मान्छे। त्यस्तो भएपछि मलाई त दुःख लाग्ने त भइहाल्यो, किनभने गाउँको नजिकको मान्छे पनि म। त्यतिखेर चाहिँ सञ्चारको राम्रो व्यवस्था थिएन, हाम्रो चाहिँ त्यहाँ UTL phone चल्थ्यो, त्यो पनि मौसमको कारणले कुनै समय लाग्ने कुनै समय नलाग्ने यस्तो समस्या हुन्थ्यो। अहिलेको जस्तो मोबाइल प्रविधि यस्तो थिएन। अनि अब गाउँको दाइ त्यस्तो भयो, फेरि राम्रो समाचार पनि होइन, नराम्रो कुरो भएपछि एकदम दुःख लाग्यो।
त्यस पछाडि अनि अरू अपरेसन पटोल जाँदा एकचोटि त्यो भइसकेपछि अब चाहिँ बाटोमा कतै एम्बुस छ कि भन्दै एकदम कन्सियस भएर हिँड्ने बनायो कि कस्तो बनायो अबको अपरेसन?
हो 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 त्यसो भएपछि एउटा चाहिँ अब कुनै पनि चिज घटिसकेपछि त्यसले चाहिँ एउटा ज्ञान दिन्छ भने जस्तो। अनि अब हरेक ठाउँमा हिँड्दा अब सजग भएर हिँड्नुपर्छ। अब कुनै पनि कुरालाई नेग्लिजेन्सको हिसाबले लिनु हुँदैन। नर्मल भन्ने कुरा सुरक्षा फौजले गर्ने कारबाही र अपरेसन हिँडिसकेपछि त्यसलाई नर्मल्ली रूपमा भने केही पनि लिनु भएन। चाहिँ केही भएन, आफ्नै राम्रो भयो, केही हुन्छ भने त त्यो सुरक्षा प्रविधि अपनायो भने सेफ हुन सकियो चाहिँ त्यो हिसाबले हेऱ्यो।
99.99मा 1 पोइन्ट खुस्कियो भने खुस्कियो,
खुस्कियो चाहिँ हुँदैन।
त्यो पहिला जस्तै भनेर पनि भएन।
यो फेरि यो हात हतियार गोलीगट्ठासँग खेल्ने मान्छेले यी चिजमा र सुरक्षाको हिसाबमा एक सेकेन्ड पछि पर्नु भनेको आफू सिद्धिनु हो अथवा लडाइँ हार्नु हो।
त्यो बाहेकका अरू त्यस्ता घटनाहरू छन् यहाँको सम्झनामा आउने?
त्यो बाहेकका अरू त्यस्ता घटना भने अब त्यस्तो चाहिँ छैन। त्यसभन्दा पछाडि मेरो गोर्खा लमजुङ तनहुँको अपरेसन पनि भयो, त्यसमा चाहिँ म गएँ। त्योभन्दा पनि अझ अगाडि मेरो पिलीमा जानेमा पनि नाम थियो, म पिली जानेमा पनि नाम थियो। पिली जानेमा चाहिँ अब यसरी चाहिँ के भयो भन्नुहुन्छ भने नाम थियो अघिल्लो दिनसम्म, भोलिपल्ट मेरो नाम रहेन, काटियो। मलाई चाहिँ फेरि त्यहाँ के लाग्थ्यो भने अब किनभने अलिकति पुरानो हुँदै पनि गइसकिएको थियो, लगभग त्यो अलिकति पुरानो हुँदै गइसक्यो भएपछि यहीँ सहज भइरहेको थियो, त्यता चाहिँ जान चाहिँ नाम थियो, जान नपरे हुन्थ्यो भन्ने मेरो मनमा चाहिँ थियो फेरि चाहिँ त्यहाँ चाहिँ। अनि पछि फेरि उतैतिर पाएको पर्ने त्यतिखेर त घर बिदा छुट्टी यताउति जानलाई बहुत समस्या। अब हामी चाहिँ यहीँ नजिक भएको हिसाबले शुक्रबार भए पनि घर आउन पाइन्थ्यो, एक हप्ता नभए अर्को हप्ता अथवा महिनाको एकचोटि शुक्रबार मात्र भए पनि आफ्नो परिवार फ्यामिलीसँग भेटघाट हुने हिसाबले चाहिँ जान नपरे हुन्थ्यो भन्ने चाहिँ थियो। अनि पछि चाहिँ मेरो नाम काटिएछ चाहिँ हलदर मेजर साहबले चाहिँ ल फलान फलान नाम चाहिँ काटिएछ, त्यो मान्छे यहीँ बस्ने, उतैतिर चाहिँ जो सुर्खेत दैलेख चाहिँ घर भएको मान्छेहरू नै उता जाने भन्नुभयो। अब त्यस्तो हुन्छ भनेर अथवा जानलाई इन्कार गरे होइन कि त्यो उमेरै त्यस्तै थियो कि जब कि आफू बसेको ठाउँ आफ्नो घर नजिकै बसिरहन पाए, महिना एकचोटि घर आउन पाए हामीलाई नै रमाइलो। उहीँतिर घर भएको साथीहरू नि उतातिर पर्नुभयो भने उहाँहरू पनि धेर थोर महिनाको एकचोटि अथवा आफ्नो परिवारहरूसँग भेटघाट गर्नुहुन्छ भन्ने हिसाबले नै चाहिँ उहाँहरू जानुभयो र त्यसरी चाहिँ मेरो नाम काटियो। अनि त्यो अपरेसनमा उहाँ साथीहरू जानुभयो। अनि त्योभन्दा पछिको अपरेसनमा चाहिँ हामी लमजुङतिर चाहिँ, किनभने सबै टोलीलाई एकै ठाउँमा उ गर्ने कुरा हुँदैन, अनि म गोर्खा लमजुङ को अपरेसनमा चाहिँ म गएको थिएँ।
कस्तो लाग्यो बाहिरको अपरेसन जाँदा, कसरी जानुभयो?
अब बाहिरको अपरेसन जाँदा अब आफ्नो प्रपर आफ्नो हरेक चिज चाहिँ तयारी गरेर जानु पर्यो। त्यहाँ अब एउटा व्यक्तिलाई चाहिँ नि हरेक चिज आफैमा डिपेन्ड भएर हिँड्नुपर्छ। फौज कुनै पनि ठाउँमा चाहिँ कारवाही गर्न हिँड्छ भने त्यो हरेक हिसाबले आफू पोख्त भएर चाहिँ फेरफारको सामानदेखि लिएर आफूलाई चुस्ता बुटहरूदेखि लिएर हरेक कुरो चाहिँ आफूमा प्रपर भएर हिँड्नुपर्छ र त्यसरी गइयो।
यहाँबाट हेलिकप्टरले लग्यो कि देवी डाँडै आएर लग्यो कि कसरी कहाँ जानुभयो?
हो, हामीलाई चाहिँ यहीँ देवी डाँडाबाटै लगेर हेलिकप्टरले देवी डाँडाको हेलिप्याडबाट रिसिभ गरेर हामीलाई लमजुङको बेसी सहरमा चाहिँ हेलिकप्टरले त्यहाँ झार्यो।
त्यहाँबाट कहाँ जानुभयो बेसी?
त्यहाँबाट त्यहाँ लगभग हामी 2 दिन जति बस्यौँ होला। अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यहाँ हाम्रो लमजुङको उत्तरी भेग पर्छ होला सायद, त्यहाँ भिरपुस्तुङ भन्ने एउटा टावर छ, त्यो सम्भवतः टेलिफोन टावर सम्भवतः त्यही होला। त्यो ठाउँमा चाहिँ हमला भएपछि त्यहाँबाट चाहिँ पहिलो अपरेसन चाहिँ भिरपुस्तुङको लागि चाहिँ हामी परिचालन भयौँ।
त्यहाँ पुग्नुभयो माथि टावरमै, ब्यारेकमै?
पुग्यौँ किनभने अघिल्लो दिन चाहिँ त्यहाँ भीषण भिडन्त भएको रहेछ। थोरै त्यो सुरक्षा त्यो टावरलाई थोरै चाहिँ नफरीले चाहिँ ह्यान्डलिङ गरेर बसिरहे र तत्कालीन विद्रोहीले पनि यिनीहरूलाई चाहिँ त्यतिखेर के ऊ थियो भने थोरै ठाउँ थोरै नफरी बसेको ठाउँमा हो भने चाहिँ हामीहरू ठुलो जमात गएर चाहिँ हाउ गरेर पनि जित्न सकिन्छ, लुट्न सकिन्छ भन्ने हिसाबले चाहिँ जानुभएको थियो। तर त्यहाँ चाहिँ उहाँहरूको विफल भयो फेरि।
हेर्नुभयो कस्तो थियो दृश्य त्यहाँभित्र गइसक्यो
त्यहाँको ठाउँ त अब कस्तो भन्नुहुन्छ भने एकदम चुट्टी, एकदम डाँडोको भाग। हामी जाँदाखेरि बाटोमा त्यो ग्यालिन चाहिँमा अब त्यो मदिराहरू सेवन गरेर फालेका, बेलुका खाएका चाउचाउ बिस्कुट बदामहरूका चाहिँ खोस्टाहरू टन्नै फालेको ठुलो जमात आएको चाहिँ र त्यहाँ उ गरेको देखियो। हामी जाँदाखेरि पनि त्यो भिरपुस्तुङको टावरको आसपास लासहरू यत्रतत्रै थियो चाहिँ, र यस्तो अप्ठ्यारो भिरहरूमा पनि लास थियो जहाँ कि हामीले दिउँसो सर्च गर्दा आकाशमा चाहिँ चिल गिद्ध फेरि के हुँदो रहेछ भने जब लास भइसकेपछि चाहिँ चिल गिद्धले चाहिँ उ गर्दो रहेछ, त्यसले देखाउँदो रहेछ भनौँ न। चिल गिद्ध चाहिँ घुमेपछि त्यहाँ मुनि गएर हेऱ्यो भने अब चाहिँ विद्रोहीको लास भेटिने त्यस्तो थियो।
भनेको अप्ठ्यारो भिर कतै चाहिँ आफूले हेर्न पाइएन, तर माथि हेलिकप्टर उगिरा चिलगिद्धले
अब हो पाइएन। चिल गिद्ध उडेको देखेपछि र त्यो लास भएपछि चाहिँ नि त्यो चिल गिद्धले त्यसरी चाहिँ उ गर्दो रहेछ। अनि त्यो हेरेपछि त्यहाँ मुनिन्छ भन्यो। अनि कुनै पनि एङ्गलबाट हेऱ्यो भने त्यहाँ कपडाहरू अथवा बमबाडमा चाहिँ बमबाडको असरले चाहिँ फुत्किएका हात खुट्टाहरू चाहिँ छिन्नभिन्न भएका चाहिँ शरीरका पार्ट्सहरू चाहिँ त्यहाँ देखिने
त्यहाँ जितेको है, सुरक्षा फौजले जितेको हो त्यो।
हो। सुरक्षा फौजले जितेको ठाउँ हो त्यो।
कति जति लास कति जति होला अनुमान गर्दाखेरि
लगभग हामीले त्यहाँ 12-13वटा जस्तो लास फेला पार्यौँ हामीले त्यहाँ चाहिँ जम्मा कलेक्सन।
फेला पारेर जम्मा गर्नुभयो। हतियारहरू पनि बरामद भएको थियो है त्यो त।
हतियारहरू चाहिँ त्यसबारे मलाई चाहिँ त्यति जानकारी भएन, किनभने हामी सर्च गर्ने उसमा गयौँ त्यतिखेर म परेको सेक्टरमा चाहिँ मैले हतियार भेटाइनँ। मैले लास मात्रै र त्यो तिनीहरूको हाउ टोली र त्यो मात्रै भेटेँ। त्यहाँ स्थानीय सरहरूले चाहिँ कलेक्सन गरेर राख्नुभएको छ भन्ने चाहिँ सुनेको थिएँ।
त्यस पछाडि कहाँ जानुभयो? त्यहाँ जितेपछि कस्तो लाग्यो? पल्टनले जितेछ भनेपछि त अलिकति मर्नु पऱ्यो।
जित भएको ठाउँमा हाम्रो चाहिँ सुरक्षा फौजहरूलाई केही पनि नभयो भने मोरालै बेग्लै हुन्छ। जबकि काहीँ कतै एकजना मात्रै क्षति भयो, सामान्य घाइते मात्रै भयो भने नि मोरालमा धेर थोर असर चाहिँ पर्छ, नपर्ने होइन। अब वीरगति नै प्राप्त भयो भने त त्यो दिनको मोराल हाम्रो डाउन नै हुन्छ। अपरेसनमा हिँडेको ठाउँमा सँगै हिँडेको साथी, सँगै खेलेको साथी चाहिँ त्यस्तो भयो भने हाम्रो मोराल डाउन हुन्छ। अब सामान्य घाइते भयो भने पनि अलिकति ऊ हुन्छ, किनभने अपरेसन नयाँ ठाउँ नौलो ठाउँमा जाँदाखेरि त्यो मान्छेलाई पठाउन उ गर्दाखेरि हाम्रो एक सुरक्षा सेवाबाट एउटा नफरी घट्यो, तुरुन्तै फिडब्याक चाहिँ हुँदैन हाम्रो चाहिँ त्यसमा। अनि त्यही मान्छेलाई लिएर हिँड्नुपर्दा उसलाई पनि गाह्रो भयो, फौज भनेको समयमा भनेको गन्तव्यमा पुग्न सक्दैन। यस्तो
त्यहाँबाट हजुरहरू गोर्खातिर लाग्नुभयो।
हो। गोर्खाको चाहिँ भक्षक पोस्टमा, गोर्खाको चाहिँ हामी भक्षक पोस्टमा गयौँ। त्यतिखेर हाम्रो चाहिँ कमान्डर भनेको रवि केसी लव साहब हुनुहुन्थ्यो। उहाँ पनि एकदम सहयोगी कमान्डर हो र एकदम कमान्डरमा हुनुपर्ने गुण भएको मान्छे हो। र हाल उहाँ पछि देवीदल गणमै गणपति भएर चाहिँ उहाँले उ गर्नुभयो, देवीदल गण चलाउनु भयो। उहाँको कमान्डमा चाहिँ हामी भक्षक पुगेका थियौँ।
त्यहाँ जाँदा केही बाटामा पऱ्यो कट्याङ कुटुङ के छ, कस्तो छ अलिअलि?
त्यहाँ जाँदा चाहिँ खासै त्यस्तो पर पर पड्काएको सुनिने, खासै त्यहाँ त्यस्तो हाम्रो क्षति चाहिँ अथवा हाम्रो पल्टनलाई त्यति थ्रेट चाहिँ भएन। ठाउँ चाहिँ विकटताको हिसाबले थ्रेट हो। अनि त्यहाँ गएर हामी त्यहाँबाट पनि त्यो हाम्रो भिरपुस्तुङ भने हाम्रो एउटा बेस क्याम्प हो भने त्यहाँ बसेर हामी त्यहाँ एड भएर त्यहाँबाट अपरेसन सञ्चालन भयो। फेरि हाम्रो त्यहाँबाट लारपाक, बारपाक, गुम्दा भन्ने त्यहाँबाट नि एकदम विकट ठाउँ रहेछ, ती ठाउँमा हामीले चाहिँ अपरेसन सञ्चालन गऱ्यौँ। लारपाक बारपाकमा जाँदा चाहिँ ती ठाउँमा चाहिँ अब त्यो विकट ठाउँ, सुरक्षा पहुँच नपुगेको ठाउँ, त्यहाँ चाहिँ माओवादीहरूको चाहिँ एकदम तालिमहरू सञ्चालन गर्ने, रासनहरू कलेक्सन गर्ने त्यस्तो ठाउँ रहेछ। त्यहाँ पुगेर हामीले उनीहरूको चाहिँ त्यो रासनहरू राखेको स्टोरहरू चाहिँ सब गरेर गाउँमा बाँडिदियौँ, त्यसो गऱ्यौँ।
त्यस पछाडि काठमाडौँ फर्किनुभयो, सुरक्षित फर्किनुभयो यहाँको टोलीलाई कसैलाई नि केही भयो?
हामी सुरक्षितै फर्क्यौँ। हामी त्यो चाहिँ दसैँको समयमा लगभग त्यो अपरेसन मेसाबको कमान्डमा चाहिँ नि मुभ भएको अपरेसन हो त्यो। यो तालढुङ्गा होइन, त्यो अपरेसन दक्षिण ललितपुरको माल्टा के अरे गिम्दी, आसराङ, प्युटार, नागटार भन्ने इलाकामा चाहिँ सञ्चालन भएको अपरेसन हो। त्यो अपरेसन इन्डिङ हुने समय हामी बिमिरेबाट गएको हो।
त्यो अपरेसन सञ्चालन बिमिरेबाट भएको हो। थप फौज देवी डाँडाबाट पनि गएको हो र हामी बिमिरेमा एड भएर त्यहाँबाट परिचालन भएको हो। त्यो सम्भवतः फुलपातीको दिन चाहिँ बेस इन हुने अपरेसन हो त्यो। र हामी त्यो घटना हुँदा हामी बेस इन हुने क्रममा चाहिँ फर्किँदाको क्रममा भएको हो।
सकाएर एक हप्ताको थियो कि कतिको थियो अपरेसन?
लगभग त्यही एक हप्ता 10 दिनको अपरेसन हो। त्यो अपरेसन सकाएर हामी विथड्रल हुने हिसाबमा थियौँ त्यतिखेर भएको। त्यतिखेर त्यो अब त्यसमा पनि एउटा के छ भने त्यो हिसाब त्यो चाहिँ कमान्डरलाई लक्षित गरेर माओवादीले तत्कालीन विद्रोहीले चाहिँ लन्च गरेको के अरे सेट गरेको ऊ रहेछ। हामी त्यो भिरको बाटो अप्ठ्यारो थियो एकदमै। अनि बाटो लगभग अब 150-200 फौज चाहिँ ग्याप राखेर हिँड्दाखेरि लगभग 1.5-2 किलोमिटर जस्तोको डिस्टेन्स हुन आउँछ। अगाडिको पोइन्टमा स्काउट गर्ने मान्छे र लास्ट हिँड्ने मान्छेको ग्याप भने लगभग 1.5-2, 2.5 किलोमिटरको फरक पर्न आउँछ चाहिँ। त्यस्तो क्रममा त्यो भिरको बाटो एकदम अप्ठ्यारो थियो। त्यहाँ प्रेसर कुकर, तिनवटा प्रेसर कुकर चाहिँ नि बाटोमा सेट गरेर राखेको रहेछ। अनि त्यहाँ चाहिँ बाटै चाहिँ क्याम्फ्लाज भएर घाँस उम्रिसकेको, मान्छेहरूले आवतजावत गरिराखेको त्यस्तो ठाउँ भएर हामीले के एक्सपेक्ट गरेनौँ भने त्यहाँ पनि त्यस्तो होला भन्ने सोचिएन। किनभने हाम्रो सुरक्षा फौज 150-200को चाहिँ नि सुरक्षा फौज सुरुका लगभग सबै माथि भएर हाम्रो लास्ट सेक्सन मात्रै त्यहाँ बाँकी थियो। लगभग त्यो लास्ट सेक्सनभन्दा अघिल्लो सेक्सनलाई लक्षित गरेर त्यो एम गरेको रहेछ, त्यो सेट गरेको रहेछ। त्यसको चाहिँ माओवादीको ओपी चाहिँ माथि डाँडामा बसेर त्यसले रेकी गरिरहेको रहेछ। त्यसले कमान्डर चाहिँ कहाँनिर छ, कतिौँ नम्बरमा छ भनेर। अनि म चाहिँ लास्ट सेमुमा परेको व्यक्ति, त्यतिखेर मेसाब हुनुहुन्थ्यो, मैले समथिङ नाम बिर्सेँ, मेसाब हुनुहुन्थ्यो। मेसाब त्यहाँ कुनामा भएर पानी खाने क्रममा मेसाब आफ्नो सेक्सन छोडेर लास्ट सेक्सन छ भनेर अब लास्ट सेक्सन हामी फर्किँदाको क्रम भएर लास्ट सेक्सनमा हामीसँग बस्नुभयो। त्यो पानी खान नअल्मलिकन सुरु सुरु नै हामी मुभ भइरहेको भए 100% मेसाबलाई लक्षित हो त्यो चाहिँ। किनभने मेसाब त्यहाँ पानी खान चाहिँ अल्मलिनाले गर्दाखेरि चाहिँ अर्को चाहिँ त्यो भाइ पर्यो। अनि त्यहाँ आवाज आयो, ठुलो धमाका भयो। अगाडिको सेक्सनलाई मेसाबले सेटमा कल गरेर सोध्नुभयो के अनुसार त्यो माथिबाट चाहिँ पड्केको हो, चाहिँ माथि डाँडामा पड्कायो, त्यसको फायरले हामीलाई असर गर्दैन सर भन्ने भयो। त्यो चाहिँ उसको सिग्नल रहेछ। हेर्नुहोस् चाहिँ कमान्डर चाहिँ यो हिसाबले आयो भन्ने हिसाबले उ गरेको रहेछ। कमान्डर चाहिँ मेसाब त्यहाँ पानी खानाले गर्दाखेरि थोरै समय अलमल हुनाले अर्को सेक्सन हिँड्यो। अर्को सेक्सन सेकेन्ड लास्ट सेक्सन हिँड्दाखेरि अनि माथि गोली पड्केपछि सन्देशको ग्रुप चाहिँ नि त्यो सेक्सन चाहिँ त्यहाँ पोजिसनमा गयो। पोजिसन गएको कस्तो भएछ भन्नुहुन्छ भने जहाँ प्रेसर कुकर राखेको त्यही माथि चाहिँ पोजिसन परेछ उसको बाटोमा चाहिँ। र ब्लास्ट हुँदाखेरि उसको यो छातीभन्दा तलको भाग केही पनि थिएन, चाहिँ खुट्टाहरू सब उडेर रुखमा चाहिँ अड्किरहेको थियो। अनि त्यतिखेर हामीले आवाज त हामी त अझ तल खोजमा थियौँ, हामीले धमाका मात्रै सुन्यौँ। अनि मेसाबले माथि कल गर्नुभयो, लिडिङ सेक्सनलाई कल गर्नुभयो, सर यो माथि ओपीबाट के अरे चुट्टीबाट उ गरे हो, त्यसको फायरले हामीलाई असर गर्दैन, हाम्रो इलाकामा हामीले देखिरहेछौँ त्यसलाई, त्यसको असर गर्दैन सर भन्ने कुरा भयो। हामी थोरै अगाडि बढेर हेर्दाखेरि त त्यहाँ त्यस्तो भएपछि अनि मेसाबले तुरुन्तै यहाँ यस्तो भइसक्यो, तिमीहरूले अगाडि चाहिँ क्लियर गरेर हिँडेन छौ भनेर अगाडिको सेक्सनलाई उ गर्नुभयो। अरू माथि पोजिसनमा गयो, हाम्रो सन्देश त्यहीँ चाहिँ डेथ भयो। अनि त्यतिखेरको समयमा हाम्रो सिग्नल चाहिँ एकजना भाइ दिपक ओली भाइ चाहिँ हाम्रो सिग्नल थियो त्यतिखेर, ऊ माथिको सेक्सनमा थियो। अनि त्यस्तो भएपछि तुरुन्तै हेलिकप्टर कल गरेर हेलिकप्टर पनि तुरुन्तै नै आयो। तर ठाउँ चाहिँ कस्तो थियो भन्नु भने त्यो सम्भव त्यो ठाउँको नाउँ नौमन डाँडा हो, नौमन डाँडा भन्छ होला त्यसलाई मेरो विचारमा, मैले बिर्सेँ अहिले एक्ज्याक्ट नाम, नौमन डाँडै हो। अनि त्यो ठाउँमा हेलिकप्टर बोलायो, हेलिकप्टर आयो, कस्तो भने हेलिकप्टर ल्यान्ड गर्नलाई नै असुविधा। हेर्नुहोस् ब्यारिकमा राख्यो, ब्यारिकमा आउनलाई चाहिँ लगभग त्यो र त्यो डिस्टेन्स नजरी डिस्टेन्स नजिक भयो भने आउनलाई एक दिनै लाग्छ। हेलिकप्टर लगेर त्यहाँ राख्नलाई कुहिरो छिनमै मौसम क्लियर हुने, छिनमै कुहिरो आएर ऊ हुने चाहिँ समस्या देखाउने। त्यसो हुँदाहुँदै पनि केही समयको प्रयासपछि हेलिकप्टर ल्यान्ड भएर त्यो सन्देशलाई चाहिँ तुरुन्तै हेलिकप्टरमा हालेर काठमाडौँ रेफर गरियो।
एकजना घाइते नि भयो है, गगन।
हो, गगन बुढा, उहाँ भाइको चाहिँ खुट्टामा छर्राहरू लागेर ऊ घाइते भयो। अनि घाइतेलाई र त्यो जो वीरगति प्राप्त सन्देश कार्की भाइलाई चाहिँ हालेर अनि काठमाडौँ पठाइयो।
त्यतिखेर दीपक ओलीको प्रशंसा पनि भएको थियो है,
भएको थियो हो उसले, किनभने सिग्नलमा ऊ पनि एकदम भलादमी, एकदम पोख्त मान्छे हो, सिग्नलमा पढे लेखेको मान्छे, र उसले तुरुन्त सेट कन्ट्याक्ट गरेर काठमाडौँबाट तुरुन्त लगभग 15-20 मिनट आधी घन्टा बराबर हेलिकप्टर त्यहाँ पुगिसकेको थियो।
पढे लेखेको। नत्र पहिला त गण, त्यहाँबाट बाहिनी के के जानुपर्छ नि, उसले चाहिँ सिधै।
हो हो, त्यहाँ स्टेप बाई हुँदै गएको भए अझ ढिला हुन्थ्यो भने उसले तुरुन्त त्यतिखेरको अब सिग्नलको चाहिँ सूचना प्रवाह गर्ने, आपतकालीन अवस्थामा कहाँ कन्ट्याक्ट गर्ने भन्ने उसलाई नि ज्ञान थियो र उसले तुरुन्त चाहिँ यहाँ काठमाडौँ 14 बाहिनी सम्भवतः हेलिकप्टर परिचालन 14 बाहिनी एयरपोर्टले गर्ने होला, त्यहाँ गरेर तुरुन्त नै हेलिकप्टर चाहिँ त्यो लोकेसनमा पुगेको थियो।
यहाँहरू चाहिँ त्यो धडाममा पड्किसकेपछि पोजिसन लिनुभयो कि तल हेर्नुभयो कि धुवा उड्यो के थियो?
हामी यस्तो, हामी खोजमा थियौँ, हामीसँग आवाज मात्रै आयो, हामी पोजिसनमा जान सक्ने अवस्था थिएन। भिरको ढाडमा चाहिँ खोपेको बाटोमा हिँड्नु पर्थ्यो, जबकि तल पनि भिर छ, माथि पनि भिर छ, त्यही बाटो बाहेक त्यहाँ पोजिसन लिने ठाउँ अन्त छैन। त्यही पोजिसन लिने भनेको त्यही बाटोमा नै हो। अनि सन्देश भाइले पनि त्यो माथिको गोली पड्केपछि भिरमा चाहिँ वारिपारी ठोकिएर आवाज ठुलो आउँछ, माथि पहिला चाहिँ गोली पड्किएको थियो, चाहिँ तिनीहरूको भरुवा पड्किएको थियो, भरुवा पड्केपछि भिरमा आवाज ठुलो आयो, ठुलो आएपछि भाइ पोजिसनमा गयो, सन्देश भाइ पोजिसनमा गयो, पोजिसन गएको त्यही प्रेसर कुकरकै माथि परेछ उसको, किनभने त्यहाँ फेरि अन्त लिने ठाउँ छैन क्या, माथि नि भिरै छ, तल नि त्योभन्दा मुनि नि तारे भिरै छ चाहिँ, त्यसो भएर चाहिँ त्यस्तो घटना भएको हो। अनि हामी तल थियौँ, हामी नि पोजिसनमा जाने स्थिति रहेन चाहिँ त्यहाँ, किनभने हामी त आवाज मात्रै ठुलो आयो, कहाँ के भयो भने हामी अझ त्योभन्दा तल खोजमा छौँ, माथिको उकालो छुट्टी चढ्दै गरेको बाटो हामी खोजमा छौँ, हामीले देखेनौँ त्यो। अनि अलिकति थोरै चाहिँ लगभग 2 मिनटको मुभ हुन थालेपछि मेसाब नै आउनुभयो चाहिँ, त्यसो गर्दाखेरि चाहिँ देखियो। अनि त्यहाँ एउटा के भयो भने त्यहाँ पनि एउटा सानो कमजोरी चाहिँ के भयो भने त्यो समयमा हाम्रो पल्टन मुभ हुँदाखेरि सुरुको सेक्सन माथि डाँडामा उक्लिसकेको थियो, त्यहाँबाट एउटा लेडिज चाहिँ नि हातमा नाम्लो हैँसा लिएर खुरखुर खुरखुर त्यो भित्रभित्र हामीलाई पन्छिँदै त्यो माथिदेखि नै गएको रहेछ चाहिँ। त्यो चाहिँ के रहेछ भने तिनीहरूको जासुसी रहेछ, कमान्डर कहाँनिर छ, कतिको डिस्टेन्समा छ, त्यो हाम्रो ऊ कहाँनिर छ भन्ने हिसाबले चाहिँ त्यो हामीले देख्दा चाहिँ घाँस काट्न पुरै गाउँकै परिवेशमा भिरपाखा हिँड्ने त्यसै गरी हो। ठ्याक्क त्यस्तो हिसाबले चाहिँ त्यो लेडिज चाहिँ अब हातमा नाम्लो पनि छ, हैँसा पनि छ, अब चाहिँ घाँस दाउरा गर्न गएको हिसाबले ओर्लियो। हामीले त्यसलाई पनि माथिदेखिकै फौजले अब क्लियर गरेन भनौँ न, अथवा त्यसलाई क्लियर गरेको थियो भने पनि त्यो बाटो नहिँड्नु दिनु पर्थ्यो कि हाम्रो फौज आइसकेपछि मात्र जानु होला भनेर रोक्नु पर्थ्यो, अथवा उहाँहरूले क्लियर गरेपछि त्यो जो कोहीले पनि सोच्ने थिएन कि गाउँले ड्रेस अब हातमा हैँसा नाम्लो लिएर हिँडेको छ, गाउँको मान्छेलाई हतार हुन्छ। फेरि हाम्रो उद्देश्य पनि कसैलाई अप्ठ्यारो पारिदिएर अब हाम्रो 150-200 फौज हिँड्नलाई भिरमा उक्लिनलाई थाकेर आएको फौज उक्लिनलाई केही समय लाग्छ, घाँसपात गर्न गएको मान्छेलाई त केही समय लाग्छ पर्खिनुहोस् भन्दा नि बरु त्यतिखेर उसले सर्च गरेर छोड्न सक्थ्यो, माथिको सेक्सनले सर्च गरेर छोड्यो चाहिँ। तर त्यसको मनमा चाहिँ त्यो चाहिँ त्यहाँको सुराकी होला, खबरी चाहिँ आदान प्रदान गर्ने मान्छे होला भन्ने चाहिँ मना भएको कुरो त हामीलाई पनि बाहिर थाहा भएन, छाम्दा हेर्दा केही पनि भेटाइँदैन, गाउँले परिवेश छ। अनि त्यो चाहिँ ठ्याक्क त्यो हामीलाई क्रस गरेर हाम्रो लास्ट सेक्सन क्रस गरेर जानु, त्यसले कमान्डर पनि देख्यो, त्यसले वाच गरेर हिँडेको थियो हिँड्न चाहिँ, अब त्यसले थाहा पायो, किनभने त्यतिखेरको समयमा भने जो अलि मोटो घाटो छ, जो अलि ऊ देखिन्छ त्यही कमान्डर चाहिँ त्यस्तो तिनीहरूलाई धारणा हुँदो रहेछ। अब कतिपय मान्छेले दर्जानीहरू पनि चिन्थे होलान्, कतिपय सङ्कटकालमा हाम्रो नामै उल्टो लगाएर हिँड्थ्यौँ हामी, बिल्लै उल्टो लगाएर हिँड्थ्यौँ, कति बिल्ला छैन हाम्रा चाहिँ ब्याजहरू हामी झिकेर थुतेर राखेर हिँड्थ्यौँ, चाहिँ लुकाएर हिँड्थ्यौँ थाहा नहोस् भन्ने हिसाबले। ठ्याक्क त्यो लेडिज क्रस हुनु, त्यहाँ ब्लास्ट हुनु चाहिँ एकैचोटि भयो क्या चाहिँ। अनि त्यसो भएपछि त्यहाँ त एकदम त्यहाँ पनि सन्नाटा नै छायो, किनभने सँगै हिँडेर फर्किने क्रममा रहेको अपरेसन सिद्धाएर फर्किने क्रममा रहेको फौज चाहिँ दसैँको मुखमा चाहिँ लगभग हामी फुलपातीको अघिल्लो दिन भएको हुनुपर्छ त्यो घटना चाहिँ। फुलपातीको त्यहाँबाट हामी एक दिनमा चाहिँ ब्यारेक चाहिँ बिमिरे ब्यारेक इन्ड हुने प्लान थियो, त्यो क्रममा भएको फुलपातीको अघिल्लो दिन जस्तो लाग्छ मलाई।
चाहिँ हामी फुलपातीको दिन चाहिँ बिहानको खाना चाहिँ ब्यारिकमा खाने हिसाबले रिटर्न भइरहेको थियौँ।
दसैँ खल्लो बनायो, दसैँ खल्लो बनायो।
दसैँ खल्लो बनायो
त्यसले ठ्याक्कै त्यसले त्यो उसले जासुसीले भन्नु तयार हुनु सँगै भएछ, सँगै भयो।
सँगै भयो। हो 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 हो।
पहिला माथि गोली पड्कायो नि सुन्नुभयो यहाँहरूले।
पहिला माथि गोली पड्केको पनि सुनेको थियो, धेरै माथि थियो, गोलीको रेन्जभन्दा हाम्रो चाहिँ फौज धेरै टाढा थियो। किनभने फेरि माथिबाट तल त्यो भिरको बाटोमा चाहिँ विभिन्न आडले भिरका ठुला ठुला ढुङ्गाहरूले पनि छेकिन्थ्यो, उनीहरूको चाहिँ त्यो सिग्नल मात्रै रहेछ क्या, त्यहाँबाट चाहिँ सिग्नल पास गर्ने त्यस्तो रहेछ।
त्यो भइसकेपछि अब माओवादी छन् भनेर थाहा भयो होला यहाँहरूलाई।
थाहा भयो, किनभने यहाँ यो ठाउँ चाहिँ सेफ रहन्छ भन्ने चाहिँ थाहा भयो। अनि त्यहाँबाट त्यति भएपछि त्यहाँभन्दा पछाडि अब त्यहाँ कुकरहरू ब्लास्ट भयो। अनि दुईवटा कुकर नपड्केका दुईवटा कुकर लगभग 500 मिटर जस्तो तार महिनौ भइसकेछ गाडेको, ती तारहरू हामीले सबै पछि चाहिँ सर्च गरेर बिमिरे ब्यारिकमा लिएर आएका थियौँ।
भनेपछि त धेरैजसो फौजलाई त्यो के अरे म्यान कमान्डरदेखि थुप्रै फौज लिने तिन लस्करै राखेको रहेछ तिनवटा।
तिनवटा चाहिँ त्यो हाम्रो ग्यापलाई नै मेन्टेनेन्स गरेर यिनीहरू यति ग्यापमा हिँड्छन् भन्ने हिसाबले चाहिँ त्यही ग्याप मेन्टेनेन्स गरेर राखेको रहेछ। सम्म ठाउँ अथवा अलिक खुल्ला ठाउँ हुन्थ्यो भने आड लिने अरू माध्यम हुन्थ्यो, त्यहाँ गइन्थ्यो। त्यो भिरको ठाउँ साँगुरो बाटो, तल पनि भिर छ, खस्यो भने तल पनि खोजमै जान्छ, माथि पनि ठुला पहाड भएको हिसाबले चाहिँ त्यो विकल्प पनि त्यहाँ थिएन। अर्को पोजिसनमा जाने, माथि पड्केर पोजिसनमा गएको कि त्यही प्रेसर कुकरै माथि परेछ।
गएको बाटो त आयो होइन नि अपरेसन।
होइन होइन होइन, त्यतिखेर एउटै बाटो हामी युज गर्ने थिएनौँ। हामी यताबाट जाँदा चाहिँ नि लगभग महाभारत उक्लिएर चाहिँ उता गएर अनि घुमेर चाहिँ उता गिम्दी नागटार हुँदै चाहिँ नौमन डाँडा निस्किएर चाहिँ आएको
सन्देश भाइ पनि बिचरा उसमा त ट्याक्टिकल्ली त ठिकै गरे नि है, जान पर्ने त्यही हो।
हो। उसले आफूले सिकेको जानेको कुरो युज गरेको हो, तर भौगोलिक परिवेश चाहिँ त्यहाँको उसले गर्दाखेरि चाहिँ त्यही ग्यापमा त्यही माथि नै परिन्छ भन्ने भएन नि त। किनभने त्यो फेरि तुरुन्तै गरेको थियो भने पनि माटो चाहिँ नयाँ खोस्रेको हुन्थ्यो, थाहा हुन्थ्यो। अनि सुरुकै चाहिँ हाम्रो स्काउटलाई परे भए पनि सुरुमै पर्यो भन्ने हुन्थ्यो, किनभने हामीहरूको चाहिँ सुरुको सेक्सनहरू सबै माथि डाँडो आइसकेर डाँडो कभर गरिसके, त्यस्तो भएर लास्ट सेक्सन सेकेन्ड लास्ट सेक्सनमा भएको हो यो घटना।
मेसाबको मेन ठाउँ चाहिँ यदि चेन्ज नभएको भए लगातार जाने भए
नभएको थियो भने हो सायद घाइते अथवा यो मेसाबलाई मैले चाहिँ त्यस्तो आकलन गरेँ कि त्यो मेसाबलाई लक्षित गरेर त्यो लेडिज जानु, त्यसले हामीलाई भेटेको पनि थियो। हामी पानी खान नअल्मल्लिकन सुरु सुरु आएको भए 100% मेसाब र हामी पर्थ्यौँ चाहिँ। मेसाब चाहिँ के अरे हामी लास्ट सेक्सनमा थियौँ, मेसाब पर्नुहुन्थ्यो। मेसाब चाहिँ अब फर्किने क्रममा माथि सुरक्षा समूहले बाटो क्लियर गरेर अगाडि बढिसकेको छ भने हामी सेकेन्ड लास्ट सेक्सनमा भएको मान्छे भन्ने हिसाबले मेसाब पानी खान तिर्खा लगाएर पानी खान अल्मलिएर लास्ट सेक्सनलाई लिडिङ गरेर लिएर उक्लिनु भयो चाहिँ। अनि त्यो खबरी जो हैँसिया लिएर ओर्लिएको मान्छे चाहिँ त्यो नै झुकियो के, त्यो झुकिएर चाहिँ नि त्यस्तो भयो।
नत्र ऊ यदि त्यहीँ बसायो भए त ठ्याक्कै भनेको बेला हुन्थ्यो, यहाँहरूको टोलीलाई नै टार्गेट गर्थ्यो।
हो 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 हो
माथि गइसकेपछि के स्थिति आयो? यहाँहरू त जान अलि समय लाग्यो माथि पुग्नु।
लाग्यो। हामी त्यहाँबाट लगभग त्यो हादसा भएपछि त अब लगभग हामी माथि उक्लिने अवस्थै रहेन, किनभने माथि हाम्रो चाहिँ अरू सेमुले चाहिँ अरू अरू छुट्टीहरू क्लियर गरिरहेको थियो चाहिँ। अब हामी तल त्यहाँ अब साथीको चाहिँ त्यस्तो हादसा भएपछि उसलाई छोडेर सबै माथि भागेर आउने कुरा नि हुँदैन। माथि गएको त नपुगे थप फौज फेरि ब्याक हुनुपर्थ्यो भने हामी तलै भएको हिसाबले हामीले तलका चाहिँ अब एरिया चाहिँ डोमिनेट गरेर बस्यौँ, माथि उक्लेनौँ।
त्यस पछाडि एकछिन पछि थाहा पाउनुभयो ऊ भयो भनेको त।
हो हो हो।
अगाडि आइसकेसम्म राखिरहेको थियो कि माथि अब जम्मा भइसकेपछि सन्देशहरूको त्यो उनीहरूको त्यो घाइतेहरू देख्नुभयो माथि कि के भयो त्यस पछाडि?
त्यो यस्तो हामीले नै अब त्यहाँ त्यस्तो हादसा भयो, त्यस्तो हादसा भएपछि माथिका शङ्कास्पद डाँडाहरू माथिका सेमुले चाहिँ कभर गर्न थाल्यो, सबै ठाउँमा चाहिँ अब क्लियर भएर ठिक छ भन्ने भएपछि अनि तल हामी तलको सुरक्षा दिन हामी तल नै थियौँ। अनि अब त्यो हाम्रो जो शहीद भएको साथीलाई त माथि चाहिँ लिएर आउनु पर्यो। अनि माथिबाट थप गएर सबैको चाहिँ मद्दतले चाहिँ त्यो सन्देशको उसलाई चाहिँ माथि लिएर आएर अनि माथिबाट चाहिँ नि सुरक्षित ठाउँमा राखेर अनि हेलिकप्टरमा हालेर पठायो नि।
विद्रोही त फेला परेनन् कतै पनि।
परेन। त्यतिखेर चाहिँ हामीले त्यहाँबाट नपड्किएका दुईवटा प्रेसर कुकर, एउटा ब्लास्ट जुन ब्लास्ट भयो त्यसमा सन्देश पर्यो, नपड्केका दुईवटा प्रेसर कुकर अनि लगभग 400-500 मिटर तारहरू चाहिँ सबै पछि झिकेर लिएर आएको थियौँ।
गगन भाइलाई लागेको पनि त्यही हो, एउटै पड्केर लागेको।
त्यही हो, एउटै नै हो। उसलाई चाहिँ ऊ चाहिँ मुसलैमा पर्यो। गगन भाइ चाहिँ त्यो जो तिनवटा प्रेसर कुकर मेरो विचारमा चाहिँ तिनवटा प्रेसर कुकर राखेकोमा ऊ चाहिँ त्यो जुन सन्देश पड्किएको चाहिँ खाल्टो नै लगभग चाहिँ नि दुईवटा भैँसी हाले नभरिने चाहिँ खाल्टो परेको थियो। लगभग त्यो 20 लिटर 25 लिटरको प्रेसर कुकरमा सेट गरेर राखेको ठाउँ रहेछ चाहिँ। अनि त्यहाँको चाहिँ त्यो ढुङ्गासुङ्गा अथवा त्यो प्रेसर कुकरका स्प्लेन्डरहरूले चाहिँ उसलाई चाहिँ घाइते बनाएको जस्तो लाग्छ।
गगनभन्दा पछाडि पनि प्रेस कुकर रहेछ, ती पड्किए भए गगन पनि जाने भनेको त्यो नपड्किनु, पड्काउनु त किन कोसिस गरेन होला नि गरे।
गगन पनि जान्थ्यो। हो, त्यो किनभने सायद अब त्यो लामो समयदेखि सेट गरेर राखेको भएर पनि तारले सही काम गरेन अथवा तिनीहरूको कनेक्सन राम्रो ऊ भएन र अरू दुईवटा चाहिँ पड्किएन।
त्यस पछाडि पल्टन आउनुभयो, नमिठो अपरेसन सक्सेसफुल भएन।
भएन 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 भएन।
अन्तिममा आउँदाखेरि त्यति भएर अन्तिममा चाहिँ अन्तिममा आफ्नो क्षति भयो। र त्यस पछाडि यहाँको अब बिस्तारै शान्ति पनि भयो। त्यहाँ पछाडि कस्ता दिनहरू रहे, कहाँ अब शान्ति भइसक्यो, कता कता
अब त्यसपछि शान्ति भएपछि देशमा चाहिँ शान्ति छायो। शान्ति छाएपछि यस्ता उसमा हिँड्नु परेन। जो मरे पनि आफ्नै देशका चाहिँ दाजुभाइ भाइ साथी हो होला। त्यतिखेरको राज्यसँग चाहिँ चित्त नबुझेर विद्रोहमा उत्रिएका मान्छेको पनि त्यो नियत ठिक थिएन। अब जो हामी देश सुरक्षा गर्नका लागि खटिएका मान्छे हामीहरूको पनि कर्तव्य थियो कि देशलाई जोगाउनुपर्छ भन्ने थियो, तर बाटो चाहिँ ठिक भएन। हत्या हिंसाको बाटो र लुटपाटको बाटो चाहिँ ठिक भएन।
बाटो चाहिँ ठिक थिएन, उद्देश्य सही थियो होला, विधि अपनाएको चाहिँ गलत थियो।
बाटो चाहिँ उद्देश्य सही थियो होला उहाँहरूको, गलत भयो। हो,
त्यस पछाडि यहाँ अरू ड्युटी डाउटी मन्त्री क्वार्टर कतै बस्नुभयो कि बस्नु भएन?
म त्यसरी बसेन, त्यसरी पर्सनल्ली के अरे त्यसरी कुनै पनि ठाउँमा गएन।
ड्युटी पर्नु भयो।
म जहाँ पनि कम्पनी ठुला सेमोमा के अरे गुल्महरूबाट मात्रै अपरेसन भयो, न कि थोरै नफरी सेक्सनले गर्ने लिडिङ यस्तो ठाउँमा म परेन।
त्यस पछाडि कहाँ कहाँ पल्टन सरुवा, देवी डाँडाबाट कहाँ जानुभयो?
देवी डाँडाबाट हाम्रो पल्टन सुपारीटार गयो। सुपारीटारमा चाहिँ मध्य प्रितनामा को हातामा चाहिँ सुपारीटारमा बसियो। लगभग त्यहाँ 3-4 वर्ष व्यतीत गरियो। त्यहाँबाट चाहिँ हाम्रो पल्टन रुकुम गयो। अनि रुकुमबाट त्यहाँबाट कञ्चनपुर शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा परिचालन भयो।
यहाँ शान्ति सेना कहाँबाट जानुभयो? कुन
म शान्ति सेना चाहिँ सुपारीटारबाट
हेटौँडाबाट कङ्गो जानुभयो।
कङ्गो।
कस्तो रह्यो शान्ति सेना?
शान्ति सेना अब त्यतिखेरको उसमा चाहिँ सुरक्षा सेनामा जागिर खाएर त्यहाँको सबैभन्दा ठुलो अवसर, ठुलो चाहिँ चान्स भनेको शान्ति सेना हो चाहिँ। एकदम खुसी नै लाग्यो शान्ति सेना पर्दा।
सिपाहीले त जप्ने हो नि त एकचोटि जिन्दगीमा, अरू जागिरभन्दा पनि त्यसैको लोभ हो।
हो, त्यसैको लोभ हो।
कतिपयले त शान्ति सेना गइसके जागिर छोडिदिने चलन पनि हुन्छ।
जागिर छोडिदिन्थे भने हामीलाई चाहिँ अब ठुलो अपर्च्युनिटी हो त्यो शान्ति सेना भने विदेशी हेर्न पाउनु, अनि दोस्रो कुरो जहाज चढ्न पाउनु। जहाजको यात्रामा चाहिँ लगभग अब 20-22 घन्टा जहाजमै यात्रा गर्न पाउनु भने नि एउटा कौतूहलता पनि थियो, एउटा आफूलाई चाहिँ देश सेवा गरे बापत पाएको एउटा प्रोत्साहन जस्तो पनि लाग्थ्यो।
चुस्ता ड्रेस लगाएर नेपालको झन्डा भिरेर
लगाएर भिरेर एक रुपियाँ खर्च नगरिकन त्यति लामो समयसम्म जहाज चढेर अर्काको मुलुकमा जान पाउनु भन्ने एउटा ठुलो उ लाग्थ्यो।
उहाँ गइसक्यो नि हतियार भिरेर बस्नु छ, कसैको डर भएन केही भएन होइन।
हो।
कस्तो रह्यो त्यो यहाँ कङ्गोको बसाइ?
कङ्गोको बसाइ चाहिँ अब त्यो ठाउँ कस्तो भने त्यहाँको चाहिँ माई माई भन्ने समूहले एकदम आक्रान्त भएको ठाउँ रहेछ कङ्गो भन्ने। अब हामी गयौँ, त्यहाँ गएपछि चाहिँ हामी माबिबी भन्ने एयरपोर्टमा सुरक्षार्थ हामी बस्यौँ। हाम्रो त्यतिखेर समयमा 6 महिना हो शान्ति सेनाको अवधि, अहिले जस्तो 1 वर्ष थिएन। हामी 6 महिनाको अवधिमा बस्यौँ र त्यहाँबाट अनि संयोगले के भयो फेरि भन्दा हाम्रो त्यहाँको माबिबी एयरपोर्टको पोस्टपति हाम्रो विष्णु कुँवर मेसाब हुनुहुन्थ्यो, जो पिलिकाको उस सन्दर्भमा 81 होल्डरको उसमा त्यहाँको कमान्डरको रूपमा उहाँको नाम आइराखेको छ।
उहाँ हुनुहुन्थ्यो। उहाँ भएको हिसाबले पहिले हाम्रो पल्टनमा पनि उहाँले लिडिङ गर्नुभएको हिसाबले अनि आफ्ना पल्टनका भाइहरू आफू बसेका भनेर उहाँले तिमीहरू अब पोस्टतिर यताउति चेन्जफेन्ज हुँदैन, तिमीहरू यहीँ बस, तिमीहरूको घर बिदा छुट्टी जाने भन्ने अवस्था छैन, जहाँ गयो नि खाने रासन स्केल यही हो, यहीँ बस सँगै भनेर उहाँसँगै हामीले चाहिँ लगभग 6 महिना त्यहीँ महाबिबी एयरपोर्टमा बितायौँ।
त्यहाँ बिताउनु भयो। आफूलाई कस्तो मजा लाग्यो आफ्नै कमान्डर त्यहाँ पनि कमान्डर भएपछि?
भएको भएपछि ड्युटी डाउटीमा काहीँ छुट हुने कुरा भएन। आफ्नै कमान्डर भएपछि अलिकति केही न केही सहज चिन्या जाने मान्छे भएपछि केही न केही सहज त भइहाल्छ,
पल्टनमा बाबु कमान्डर भयो नि छोरालाई ड्युटी खटाउँछ होइन, खटाउनु पऱ्यो।
खटाउँछ र गर्नै पर्छ फेरि, किनभने मैले नगर्दा मैले त्यहाँ फेरि कसैको साइड लाग्ने अथवा एकजनाले ड्युटी नबस्ने भने अर्को भाइ साथीलाई मर्का पर्छ, किनभने सबैले गर्यो भने सबै समान हुन्छ र कसैलाई पनि मर्का पर्दैन। त्यो चाहिँ हो खुसियाली, जो साइड लाग्छ जो चाप्लुसी गर्छ त्यो भयो भने अर्को साथीलाई मर्का पर्छ, त्यो अर्को साथीको आत्माले त सराप छ नि त उसलाई चाहिँ नि।
लेस नायक केमा जानुभयो?
म त्यतिखेर नायकमा गएको।
नायकमा जानुभयो। त्यस पछाडि रुकुम जानुभयो। रुकुमको बसाइ कस्तो भयो?
रुकुमको बसाइ पनि विकट ठाउँ, तर ठाउँ चाहिँ एकदम रमाइलो, चिसो हावापानी रमाइलो थियो।
के ठाउँ भन्छ रुकुमको हजुरको बसाइ?
रुकुमको हामी सल्ले एयरपोर्ट नजिकै नै हो, सल्ले ब्यारेक।
सर पहिला रुकुमको माओवादी लडेको ठाउँहरू यता उता छ भन्ने केही हुन्थ्यो कि हल्ला सुन्नुहुन्थ्यो?
त्यहाँ बोरा गाउँ यस्तो ठाउँ चाहिँ थाहा थियो। अब हामी जाँदाखेरि शान्ति भइसकेको थियो। बोरा गाउँतिर, खारातिर, खारा भन्ने ठाउँ यहाँ हो भनेर खारामा हाम्रै पोस्ट पनि थियो। पछि खारामा पनि गएर चाहिँ हेर्ने अवसर मिल्यो थियो।
हेर्नुभयो खारा, कस्तो लाग्यो खारा हेर्दाखेरि?
हेरेँ। अब खारा ठाउँ एकदम विकट अप्ठ्यारो ठाउँ, तर हाम्रो पल्टनले, हामीभन्दा अगाडिका पल्टनहरूले चाहिँ त्यहाँको डिफेन्स यति मजबुत बनाएको कि अब त्यही कारणले गर्दा नै हाम्रो लडाइँ चाहिँ त्यहाँको खाराको लडाइँ चाहिँ सक्सेस भएको हो।
खारा जित्नु चाहिँ डिफेन्सको कारण।
डिफेन्स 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 र सेनामा जागिर खाइसकेपछि र आफ्नो पेसागत ज्ञान र पेसा सम्बन्धीको दुःखको लागि चाहिँ कहिले पनि गाह्रो मान्नुहुन्न। चाहिँ आफू जो जहाँ सेना परिचालन हुन्छ, जहाँ सेनाले चाहिँ आफ्नो बेस बनाउँछ त्यो ठाउँमा चाहिँ सेनाले आफ्नो पेरिमिटर तारबार लगाउनेदेखि लिएर कुरल टेन्जहरू यिनीहरू चाहिँ त्यो एकदम राम्रोसँगै गर्नुपर्छ र त्यसको लागि चाहिँ गाह्रो मान्नु हुँदैन।
यहाँ चाहिँ हाम्रो दुइटै पल्टन चुट्टीमै बस्यो, जहाँ बस्यो नि देवी डाँडा पनि चुट्टीमै छ अनि बिमिरी पनि चुट्टीमै छ। त्यस्तै त्यस्तै हो खाराको,
हो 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 हो
हाम्रो पनि मजबुतैमा बसेको रहेछ भन्ने हुन्थ्यो त्यहाँ हेरेपछि।
हो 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 हो।
र त्यहाँ भइसकेपछि खारा कति ड्युटी नै बस्नुभयो कि यहाँ हेर्न मात्रै जानुभएको थियो त्यहाँ खारा?
खारामा चाहिँ म ड्युटी मात्रै परेँ, बरु रुकुमबाट म त्यहाँबाट पनि दुर्गम ठाउँतिर उता खदाङ मन्का बगर भन्ने ठाउँतिर चाहिँ मेरो चाहिँ पोस्ट पऱ्यो, म त्यतातिर गएँ। खारामा चाहिँ सामान्य रासन पानी ढुवानी गोलीगट्ठा ढुवानीको क्रममा गएर चाहिँ हेर्ने अवसर त सुन्यो।
ए वरिपरि हेर्न पाउनुभयो, त्यहाँको टोलीबाट सुन्नुभयो कहाँ कहाँबाट आएछ कति।
फिल्डगत अध्ययन चाहिँ रमाइलोसँग के अरे राम्रोसँग गरियो, त्यहीँ बस्ने चाहिँ अवसर परेन।
त्यस पछाडि कहाँ जानुभयो पल्टन सरेर?
त्यस पछाडि चाहिँ शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज।
निकुञ्जको ड्युटी कस्तो रह्यो?
निकुञ्जको ड्युटी चाहिँ असाध्यै नै पेलमपेला, एकदम जति मान्छे भए पनि नपुग्ने, सानो नफरीले पनि ठुलो इलाका कभर गरेर बस्नुपर्ने। अनि निकुञ्ज इलाका भनेपछि त्यहाँ आफू पनि सेभ हुनु पर्यो, अरूलाई पनि सेभ गराउनु पर्यो। त्यहाँ तत्कालीन अवस्थामा बाहिरी परिवेशको डर नभए पनि आन्तरिक नै जीवजन्तुको डर हुने ठाउँ। अनि निकुञ्ज आफ्नो जिम्मामा लिइसकेपछि त्यो निकुञ्जमा एक त सिभिललाई पस्न निषेध थियो, त्यही पनि चोरी काठ दाउरा घाँसपातको हिसाबले पेरिमिटर नजिकका मान्छे छिर्दिँदा जीवजन्तुले क्षति पुर्यायो भने पनि आफूलाई डर हुने हिसाबले चाहिँ त्यहाँको चाहिँ अलिक चुनौती नै थियो।
जम्का भेट भयो कहिले बाघ? अरे
भयो त्यहाँ चाहिँ जम्का भेट किन नहुनु, बाघहरूसँग बाघ, गैँडा, हात्ती, जङ्गली हात्ती, जङ्गली हात्तीले त हामीलाई एक फेर हाम्रो पेरिमिटरमा घेरेर झन्डै मारेको थियो हामीलाई। लगभग त्यो लक्ष्मी पूजाको अघिल्लो दिन, यही तिहारको समयमा लक्ष्मी पूजाको अघिल्लो दिन म कालापानी भन्ने पोस्टमा थिएँ, पोस्ट ट्वाइसीको हिसाबले बसेको थिएँ। जमसाब हुनुहुन्थ्यो त्यहाँको पोस्टपति। त्यो कालापानी पोस्टमा बस्दाखेरि लक्ष्मी पूजाको अघिल्लो दिन अब हामीलाई थाहा भएन चाहिँ जङ्गली हात्तीको चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने वर्षको एकचोटि त्यो ठाउँमा कुनै पनि बेला आउने रहेछ त्यो सिजनमा हात्ती।
अब हामी चाहिँ पहाडबाट गएको, काठमाडौँबाट गएको पल्टन, काठमाडौँ अब रुकुम हुँदै गएको ठाउँ, सुपारी काठमाडौँ सुपारीटार रुकुम हुँदै चाहिँ निकुञ्ज गएको। निकुञ्ज भने चाहिँ ठुलो क्षेत्रमा फैलिएको ठाउँ, अनि त्यसमाथि पनि जङ्गली जनावरहरूलाई हामीले लाइभमा नदेखिएको, त्यहाँ गएपछि देख्न पाइने सो अवसर मिल्यो। अनि त्यसमाथि पनि जङ्गली हात्ती कसरी हिँड्छ कसरी आउँछ भन्ने कुरा हामीलाई त्यति उ थिएन। सुरक्षा थ्रेट सामान्य जानकारी चाहिँ सबै चिज थियो, बस्नुपर्छ यसरी आउँछ भन्ने थाहा थियो, तर लाइभमा चाहिँ त्यसरी आउँछ भन्ने, जमात चाहिँ त्यसरी आउँछ भन्ने ख्याल थिएन। अनि आयो लगभग बेलुका चाहिँ 5, 5:30 को समयमा जङ्गली हात्ती जङ्गलमा देख्यो हाम्रो पेरिमिटर नजिक। हामीले पर परबाट हेऱ्यौँ, अनि त्यो हात्तीको चाहिँ त्यो कालापानी पोस्ट भन्ने हात्तीको हिँड्ने बाटो पर्दो रहेछ। अनि हामी चाहिँ पर हेऱ्यौँ र पछि आफ्नो चाहिँ ब्यारेकमा आयौँ, पोस्टमा आएर सुरक्षा दिन थाल्यौँ। अनि त्यो हात्तीको चाहिँ के रहेछ भन्नुहुन्छ भने बच्चा जन्मेको रहेछ। अनि हात्ती लगभग 12-13वटा हात्ती, अनि ऊ आफ्नो बाटो हामीले कराउने हो हल्ला नगर्ने गरेको भए ऊ आफ्नै बाटो जाने रहेछ। अनि अब हामीलाई चाहिँ त्यो थाहा भएन, उसले बच्चा लिएर हिँडिरहेको छ भने एकदम सेफ तरिकाले बच्चालाई बिचमा राखेर हात्ती हाम्रो ब्यारिकको कालापानी पोस्टको नजिक हुँदै चाहिँ चुरेतिर जाँदै थियो। अब हामी चाहिँ हाम्रो ब्यारेकमा आउन लाग्यो भनेर थाल टिन ठटाएर उ गऱ्यौँ। अब उसको भर्खरको बच्चा रहेछ, उसको बच्चालाई उ गर्ला भनेर हात्ती त रिसाएर पुरै चाहिँ हाम्रो कालापानी पोस्ट घेरिदियो। हेर्नुहोस्, पुरै घेरिदिएर हात्ती त अब बत्ती पनि थियो त्यहाँ, नभएको होइन। हामी लगभग 20-22 जना बसेको पोस्ट, चाडबाडको समय चाहिँ बसेको ठाउँ, हात्तीले पुरै ब्यारिक घेरिदिएर हात्ती त दौडेर आउँछ। हेर्नुहोस्, तारबार नजिकै आउँछ, तारबार उसले चाहेको भए भत्काउन सक्थ्यो, किनभने उसो नि बच्चा भएर उसले पनि हामीलाई त्यति गरेन। हामी चाहिँ डराएर थाल पिटेका छौँ, ढ्वाङ ठटाएका छौँ। हात्ती त्यसो गरेपछि त उसको बच्चा असुरक्षित महसुस गर्दो रहेछ, हात्तीले पेरिमिटर छोडेन। त्यसपछि हामीले मजगाउँ हाम्रो हेडक्वार्टरमा फोन गऱ्यौँ, अब यहाँ गऱ्यौँ, ए केही गर्दैन, डराउनु पर्दैन भन्नुहुन्छ। हामी 20-22 जना बसेको ठाउँ हात्तीले चाहिँ पुरै पेरिमिटर घेरिदिइसक्यो चाहिँ। अब आज नै हो कि क्या हो अन्तिम, अब जङ्गली जनावरको शिकार हुने भयो, हामी त हात्तीको चाहिँ उसमा पर्ने भयौँ भन्ने चाहिँ डर भइरहेको थियो। अनि हामीले लगभग 11-12 बजीसम्म त्यो हादसा भयो। हात्तीले पनि हाम्रो पेरिमिटर छोड्दैन, हामी थाल ठटाउन पनि छोड्दैनौँ। हुँदा हुँदा हामी होपलेस भएर थाल ठटाउन, त्यो ढ्वाङ ठटाउन छोडेपछि हात्ती चाहिँ आफै मन्द भयो फेरि र ऊ आफ्नो बाटो हिँड्यो। र अब हात्ती आयो भने उसलाई जिस्काउन चलाउनु त नभनौँ, उसलाई जिस्काउने, उसलाई नै मन नपर्ने चिज हामीले गर्न नहुने रहेछ, किनभने कुनै पनि जनावरलाई असर नपरिकन उसले हामीलाई हमला नगर्दो रहेछ भन्ने पाठ त्यहाँबाट सिकियो र ऊ आफ्नो बाटो गयो।
भनेको त्यही थाहा नपाएर नदुख्या कपाल डोरी लाग्यो।
दुखाइयो हो थाहा नभएर अब एक सुरुमा कौतूहलता थियो, अब जङ्गली हात्ती कस्तो हुन्छ, कसरी हिँड्छ, 12-13वटा हात्ती एकसाथ देख्नु भने त जो कोहीलाई त्यो अवसर मिले हुँदैन। जङ्गली हात्ती अजङ अजङ्गा छन्, हात्ती न हो चाहिँ। अब त्यसको हामीलाई व्यवहारिक ज्ञान थिएन, हात्ती भन्ने मात्र गऱ्यौँ। उसको बच्चालाई चाहिँ उसले त्यसरी सेभ गरेर अगाडि पुरै फौजकै तरतिबले हिँड्दो रहेछ हात्ती, किनभने अगाडि हिँड्नेले चाहिँ बाटो क्लियर गर्दै, सुरक्षित ठाउँ हेर्दै, आफू सेफ छ छैन भन्ने हिसाबले बच्चालाई बिचमा राखेर हात्ती चाहिँ मुभ हुँदो रहेछ।
वाह वाह, भनेको पल्टनको जस्तो तरतिब रहेछ उनीहरूको पनि।
तरतिब रहेछ। अनि काहीँ कतै खतरा थ्रेट भयो भने चाहिँ बच्चालाई उसको माउले सेभ गर्ने, अरू चाहिँ 11-12वटाले चाहिँ पुरै चाहिँ कहाँबाट थ्रेट भएको हो त्यसलाई कभर गर्ने, त्यसो गर्दो रहेछ।
भने माओवादीले घेरे जस्तो घेरे पेरिमिटर।
त्यस्तै नै हो। कतिफेर भने नि मैले, कतिफेर एट्याकमा आयो कि सामान्य चाहिँ 3 लेयर चाहिँ काँडे तार लगाएको पोस्ट हाम्रो चाहिँ, अनि हात्तीले चाहेको भए उसले ढलाउन सक्थ्यो। अनि परबाट हुर्र अब चाहिँ छिर्यो भने जसरी आउँछ, ठ्याक्क त्यो तारबारबाट ठ्याक्क हल्ट हुन्छ क्या हात्ती। अनि हात्ती आएदेखि हामी पनि लौ अब छिर्यो भनेपछि बजाउन कम गर्ने, पछाडि हट्ने भयौँ। हेर्नुहोस्, सेन्टर क्लोज चारैतिरबाट घेरेको छ, हामी सेन्टर क्लोज हुन्छौँ चाहिँ। अनि त्यसो भएपछि फेरि हात्ती पछाडि फर्किन्छ, आफ्नै बच्चातिर जान्छ। त्यस्तो गरेर कयौँ फेर त्यस्तो हादसा भयो। पछि हामी पनि आजित भयौँ, हाम्रा स्वर सुके चाहिँ बजाउने तर्साउने चाहिँ क्षमतै घट्यो चाहिँ। त्यसपछि हात्ती पनि हामी नर्मल हुने बित्तिकै हात्ती नर्मल भयो। हामीले चाहिँ सुरुमा के गर्नु पर्थ्यो भने त्यो चुपो लाएर हेरि नै रहनु पर्थ्यो, त्यो टिन ठटाउने यताउति नगर्नु पर्थ्यो, ऊ आफ्नो बाटो जाने रहेछ चाहिँ।
अब हामीले चाहिँ त्यस्तो सोचेनौँ। अब हाम्रो ब्यारिकमा उसको बाटै त्यही रहेछ कि, ब्यारिकको नजिकै त्यो काँडे तारबाट नजिकैबाट जाने बाटो रहेछ। हामी चाहिँ अब 12-13वटा हात्ती हामीतिर आएको भएपछि हाम्रै ब्यारिकमा आयो है अब भन्ने सोच्यौँ। अब हाम्रो फेरि त्यसले चाहिँ के के गर्छ भने त्यो ब्यारिकमा भएका रासन पानीको चाहिँ बास्ना आउँछ, त्यो चाहिँ भत्काउन आयो कि भन्ने हिसाबले चाहिँ हामीले चाहिँ थाल थाल ठटाएको हो चाहिँ नि। अब उसको चाहिँ बच्चा रहेछ, उसले नि थ्रेट सम्झेर उसको बाटोमा नजिकै भएको हिसाबले अनि उसले नि हामीलाई त गर्ने त भइ नै गयो।
के छ ट्रेनिङ दिन्छ कि दिँदैन निकुञ्ज ड्युटी सुरक्षाको लागि हजुरहरूलाई?
दिन्छ, किनभने एक हप्ता महिनाको सामान्य प्याकेजमा चाहिँ ट्रेनिङ हुन्छ, त्यस्तो विशेष हुँदैन। यहाँको जङ्गली जनावरदेखि डराउनु पर्दैन, तपाईँहरू एक्लै हिँड्नुहुन्न, फौजमा जानुहुन्छ, काहीँ कतै देख्नुभयो भने त्यहीँ हल्ट हुनुहोस्, बरु फर्किनुहोस्, त्यसलाई चलाउने, त्यसलाई जिस्काउने, नजिक जाने अथवा गोली हान्छु ह्यान त्यान भन्ने उ नगर्नुहोस्, किनभने हामी जङ्गली जनावरको लागि सुरक्षा गर्न गएको हो, त्यहाँ त्यसलाई हान्न गर्नु पाइँदैन। त्यसकारण बरु आफू सहज भएर हिँड्नुहोस् भनेर कतिपय ठाउँमा ती जनावरलाई हेर्नलाई हामी हात्ती पटोल जान्थ्यौँ, हात्ती पटोलिङ गर्थ्यौँ, गाडीमा पटोलिङ गर्थ्यौँ, साइकलिङ पटोल हुन्थ्यो। तर त्यस्तो देख्ने बित्तिकै बरु आफू हल्ट भएर बस्ने, हामी हल्ट भयौँ, हामी सेफ भयौँ भने उसले पनि आएर चाहिँ हामीलाई झम्टिने, हामीलाई नै आक्रमण गर्ने हिसाबले आउने थिएन अरू जनावर।
भित्र हात्ती थियो एउटा हजुरहरूसँग?
हामीसँग चाहिँ कालापानीमा चाहिँ थिएन, पछि पोस्ट चेन्ज हुँदै जाँदाखेरि पिपरिया, मालुमेला भन्ने ठाउँमा चाहिँ थियो।
माउते चाहिँ सिभिल हुन्छ कि को हुन्छ?
सिभिल चाहिँ माउती हो नि, वन कार्यालयकै नियुक्तिमा सिभिल माउती हुन्थ्यो, उसैले नै लिड गर्थ्यो। हामी कहीँ पटोल जाने भन्यो भने बिहान जानकारी भएपछि हाम्रो पटोलिङ समयमा हात्ती उपलब्ध हुन्थ्यो अनि हात्ती पटोल गर्थ्यौँ हामी।
कतिजना बस्नुहुन्थ्यो हात्तीमा?
हामी लगभग 4-5 जना बस्थ्यौँ।
बन्दुक त भिरेरै होला, बन्दुक भिरेरै होला झन्।
बन्दुक भिर त्यहाँ त्यो उसमा त कुनै छैन नि, बन्दुक भिरेरै हो।
के छ उता पऱ्यो भने सेल्फ डिफेन्स आइहाल्यो, नजिकै मार लाग्यो भने गोली हान्न पाउने नपाउने के छ?
अब आफैलाई थ्रेट भएर थोरै आफैलाई झम्टियो भने चाहिँ अब त्यो त गर्नु पऱ्यो, आफू बच्नलाई गर्नु पऱ्यो। त्यस्तो स्थिति चाहिँ आउने थिएन, किनभने कसैलाई पनि नचलाइकन त्यो चिजले हामीलाई नै थोरै झम्टेर आउने थिएन। किनभने निकुञ्जमा राति एक्लै पटोल गरिन्थेन, केही नभए सेक्सनले गर्ने पटोल हो। अलिकति हामीहरूको पनि सुरक्षा नै सुरक्षित हिसाबले नै हिँडिन्छ। अनि दोस्रो कुरो काहीँ कतै गनायो, काहीँ अब गनाउने भन्ने त निकुञ्जमा हुन्छ नै चाहिँ, त्यसमा पनि काहीँ कतै देख्यो भने राति त तिनका आँखा बल्छ, राति कराएको सुनिन्छ। अनि त्यस्तो भयो भने त्यो इलाकामा नगइदिने, किनभने बाहिरी पेरिमिटरबाट त्यसलाई सेभ गर्ने, सकेसम्म गाउँमा नजाओस्, गाउँमा चाहिँ हरकत नगरोस्, जङ्गलमै बसोस् भन्ने हिसाबले गर्थ्यौँ। त्यसो भएर त्यो गोली हान्ने मार्ने भन्ने ऊ चाहिँ निकुञ्जमा केहीलाई पनि मार्ने भन्ने आदेश चाहिँ केहीलाई पनि हुँदैन, कसैलाई पनि कुनै पनि समय हुँदैन।
बाघलाई नजिक नजिक कति देख्नुभयो, कति नजिक?
लगभग त्यो त यी चाहिँ दुई चार हातको उसमै देखियो नि, किनभने गाडीमा जाँदाखेरि बाटो क्रस हुने, बाटैमा अडिएर नडराइ बस्ने, किनभने हामी नै सुरुको होइनौँ त्यहाँ, किनभने त्यहाँ त उनीहरूको स्थल हो, उनीहरू त्यहाँका रैथाने हुन्, हामी चाहिँ मुभेबल भएर गएको चाहिँ उनीहरू पनि डराउनु थिएन। नजिकबाट गाडीमा सिसा लाएर हात्तीमा बसेर नजिकबाट हेर्न सकिन्थ्यो नि,
रमाइलो हुन्थ्यो होला है सबैजना ड्युटीमा हुँदा
रमाइलो। किनभने हामी नदेखेको चिडियाखाना देखेको मान्छे चाहिँ खुल्लामा हेर्दा बँदेल, कृष्णसार क्षेत्रै छ त्यहाँ, कृष्णसार संरक्षित क्षेत्रै छ चाहिँ शुक्लाफाँटामा
खुल्लामा हेर्दा। हजुर त्यहाँबाटै निक्लिनु भयो कि रिटायर कहाँबाट हुनुभयो?
हो। म त्यहीँबाट नै निस्केको हो।
ट्वाइसी चलाउँदा कस्तो हुँदो रहेछ?
अब जिम्मेवारी बढेपछि गाह्रो नै हुन्छ, किनभने सबै भाइहरूको दिमागलाई रिड गर्नु पर्यो। अब बिदा छुट्टी परेका समस्यादेखि लिएर हरेक कुरा आफूले म्यानेज गर्नुपर्छ, रासन पानीदेखि लिएर हरेक कुरो मिलाइदिनुपर्छ। एउटा सिक्ने चान्स, अनुभव पनि बटुलिने ठाउँ हो, त्यो हिसाबले नै भयो।
कुन दर्जामा निक्लिनु भयो?
म हल्दार।
हल्लामा उतासम्म निक्लिनु भयो। त्यस पछाडि अब पल्टन बिदा गरेर निक्लिँदा अब घर आइपुग्नु भयो, कस्तो रह्यो पल्टनको?
अब सुरुमा जो मैले अघि भन्न चाहेको कुरो, तालिम भएर आउँदाखेरि तालिमे सिपाही तासी हुँदाखेरि सुरुमा नयाँ नवप्रवेशी त्यतिखेर गाह्रो, किनभने अब हामी भर्खरको नयाँ संरचना भए पनि गाह्रो। जब पुरानो हुँदै गएपछि त्यहाँका कुरा बुझ्दै गएपछि त्यहाँ एउटा छुट्टै किसिमको चाहिँ माहौल क्रिएट हुँदो रहेछ, त्यो आफ्नो घरै जस्तो हुँदो रहेछ। दुःख लाग्यो, विभिन्न व्यवहारिक घराइसी समस्याले निस्किनु आफ्नो ठाउँमा छ, किनभने तर त्यहीँ बस्दाखेरि चाहिँ एकदम फ्यामिली वातावरण, सबै चिने जानेको, सबै चाहिँ सहज तरिकाले राम्रो हुँदै गएर चाहिँ राम्रै थियो।
अन्तिम अब आउँ बिदा भइसकेपछि लेटेस्टको अवस्था आउँदा के अरे जेनजी आन्दोलन कस्तो लाग्यो,
अब देशको परिवेश अनुसार जेनजी आन्दोलन ठिक थियो, ठिक हो, किनभने हरेकतिरबाट असन्तुष्टि चाहिँ देशको स्थिति नराम्रो ठानिसकेपछि सरकार जो सत्तासीन चाहिँ दलहरू छन्, विभिन्न पार्टीहरू छन्, यिनले देशको अवस्था बुझ्नु पर्थ्यो। किनभने जति उ गर्दा पनि नभएपछि जेनजी आन्दोलन ठिक थियो।
सेनाको भूमिका?
सेनाको भूमिका चाहिँ जेनजी आन्दोलनमा सेनाको भूमिका भने एकदम महत्त्वपूर्ण भूमिका हो। जो सेना देशको सुरक्षार्थ खटिएको, देशको रक्षाको लागि खटिएको सेना भएर सेनाले कुनै पनि समय तत्कालीन समयमा पनि गलत कदम भने उठाएन, देश सुरक्षामै लागेको सेना हो। र विगतका पुराना घटनाले पनि जो मरे पनि आफ्नै भाइ साथी चाहिँ ऊ हुने हो भनेर सेनाले यतिखेरको अवस्थामा देशलाई चाहिँ एकदम महत्त्वपूर्ण भूमिका दिएर सेनाले यदि चाहेको थियो सेना परिचालन, सेना निस्किने भनेको कोही गोली बन्दुक लिएर नै निस्किन्छ र उसले नचलाउनु, देशको तत्कालीन अवस्थालाई नियन्त्रणमा लिएर यो चाहिँ यत्रो आन्दोलनलाई चाहिँ मत्थड बनाउनु, सहजमा ल्याउनु भने धेरै ठुलो काम गरे हो।
अब अन्तिममा जाँदा जाँदै भन्नेमा छौँ। जाँदा जाँदै भनेको मैले छुट्याएको केही यहाँको भन्नु छ भने?
अनि सुपा रिटायर बस्दाखेरि चाहिँ मैले जङ्गल वारफेयर भन्ने नेपाली सेनाको महत्त्वपूर्ण तालिममध्ये र एकदम गाह्रो तालिममध्ये माउन्टेन वारफेयर, जङ्गल वारफेयरलाई लिन्छ। मैले चाहिँ जङ्गल वारफेयर गर्ने अवसर प्राप्त गरेको थिएँ अमलेखगञ्जमा। अनि जङ्गल वारफेयर गर्न गइयो, त्यहाँ खास चाहिँ मेरो मन चाहिँ थिएन जङ्गल वारफेयर भने एकदम ऊ थियो कि एकदम गाह्रो तालिम हो, एकदम अप्ठ्यारो तालिम हो भन्ने थियो, जहाँ कि 10 छाक चाहिँ खाना नखाइकन सर्भाइभ गरेर बाँच्नुपर्ने त्यस्तो अवस्था नै आउँदो रहेछ त्यहाँ चाहिँ। अनि त्यो तालिम गर्न गएँ। अनि त्यो तालिम यही तिहारको समयमा, दसैँपछि तिहारको समयमा त्यहाँ चाहिँ जाने सो अवसर प्राप्त भयो। त्यहाँ गएपछि मेरो चाहिँ अलिकति फिजिकल भने दौडधुपमा चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्थ्यो, त्यो चाहिँ म गाह्रो मान्ने दौडमा चाहिँ। अरूमा चाहिँ ठिक थियो, मेरो लेखाइ पढाइ सबै राम्रै नै थियो, जस पल्टनलाई पुग्ने थियो मेरो। अनि त्यहाँ गएँ, त्यहाँ गएपछि तालिम चाहिँ एकदमै गाह्रो हेर्नुहोस्। अनि दौडधुप जस्तो परीक्षाहरू 2 माइल परीक्षा हुने, अब त्यति राम्रो स्तर आउने थिएन भनौँ न, अब कुनै समय पास होइन थिएन। पास नभएको बेलामा त हेर्नुहोस् मलाई त झन् 6 माइल पर्थ्यो हेर्नुहोस्। बिहान 2 माइल दौड भयो, बिहान फेल भयो भने खाना खाएपछि दौडिनु पऱ्यो। अब बिहान पास नभए मान्छे दिउँसो खाना खाएर फेरि कहाँ पास हुन्छ, दिउँसो घाममा फेरि भएन, फेरि बेलुका खेल परेडमा पनि फेरि 2 माइल दौडिन्थेँ, म त 6 माइल दौडिन्थेँ। दौड्दा दौड्दा अब झन् स्तर वृद्धि होला भनेको स्तर त झन् चाहिँ नि ऊ भयो, झन् थकित। अनि काउन्सिलिङमा त्यतिखेर एकजना त्यहाँको सिआई मेसाब हुनुहुन्थ्यो, बसन्त गौतम भन्ने मेसाब हुनुहुन्थ्यो, उहाँसँग काउन्सिलिङ भयो। अनि उहाँले चाहिँ मलाई अब त्यो तालिम गराउने क्रममा उहाँले चाहिँ काउन्सिलिङमा किन हो यस्तो, तिम्रो रिजल्ट चाहिँ अरू 6-7 वटा तालिममा सबै चाहिँ ग्रेड राम्रो छ, चाहिँ नि सबैमा खत र गत्र लिएर आउने मान्छे, तिमी जङ्गल वारफेयरमा तिमीले चाहिँ नेग्लिजेन्स गरिरहेछौ भन्ने कुरा गर्नुभयो। अनि के छ तिम्रो केही समस्या? समस्या त केही होइन सर, अब त्यतिखेर तिमी पाहाडमा चाहिँ बसेर आएको मान्छे तराईमा गर्नुपर्ने भने मान्छे सधैँ एकनास हुँदैन सर, अनि दौडधुप नै सबै चिज पनि होइन चाहिँ नि भनेर मैले भनेँ। अनि उहाँले त्यसो भनेर अब उहाँ तालिमको चाहिँ सिआई भएको हिसाबले उहाँले भन्नु पनि ठिक हो, अनि यसरी हुँदैन, म चाहिँ तिमीलाई फिर्ता पठाउँछु भन्ने कुरा नि गर्नुभयो। अनि कसरी आयो त्यसोमा, त्यसबे तिमीलाई चाहिँ यस्तो थियो थाहा थियो होला, धेर थोर सुनेको थियो होला, किन आयो त भन्नुभयो। यो मलाई चाहिँ यो गर्ने चाहिँ इच्छा थियो सर, जङ्गल वारफेयर भन्ने चाहिँ मलाई चाहिँ गर्ने इच्छा थियो। अल नेपाली सेनामा चाहिँ अब अफिसरहरूको चाहिँ त्यो उहाँहरूको बेसिक कोर्स नै हुन्छ, उहाँहरूलाई गर्नै पर्छ। हामी अन्य दर्जाको लागि चाहिँ यो चाहिँ पल्टनमा जो घामट छ, जो अलि पल्टनको उसमा गर्दैन, जो बिदा छुट्टीमा जाँदाखेरि गयल पर्छ, त्यस्तो मान्छेलाई यस्तोलाई चाहिँ हाल्ने प्रावधान चाहिँ त्यसरी चाहिँ कि घामट, पल्टनको भाषामा भन्दा घामटलाई पेल्ने ठाउँ कि चाहिँ एकदम सोझो मान्छेलाई चाहिँ पठाउने ठाउँ यो भनेर चाहिँ मैले भनेँ। अनि त के भएर आएको भनेर भन्नुभयो। म सोझो भएर, त सोझो भएर आएको भनेर भन्नुभयो। हो, म सोझो भएर आएको चाहिँ भनेर मैले भनेँ। अनि यस्तो तालले हुँदैन, पास हुनैपर्छ भाइ भनेर भन्नुभयो। अनि मैले भन्दै कि दौड मात्रै नेपाली सेनामा दौडिनु मात्रै सबै थोक होइन सर, यहाँ सिक्ने कुराहरू छन्, अरू अरू पनि चाहिँ सिप कलाहरू छन्, ती सिप मैले सिकिरहेको छु भनेर भने। अनि कस्तोसम्म नि भयो भन्नुहुन्छ भने परीक्षा चाहिँ एकदम क्विक हुने, सोच्दै नसोचेको समयमा हुने, जसरी लिँदा पनि परीक्षामा मेरो कुनै पनि नराम्रो रिजल्ट आएन। मेरो अलिकति कमजोरी पक्ष भनेको चाहिँ रनिङ मात्रै हो, अरूमा कुनैमा पनि नआउने भएपछि अनि तालिम चाहिँ त्यसरी गरेँ। अनि उहाँले पठाउनु नि भएन, किनभने मैले व्यवहारिक हिसाबमा सिक्ने कुरो भने दौड मात्रै सबै थोक होइन, अरू चिज सिक्नु जो कुरा मैले सिकिरहेको छु सर भनेर भनेपछि उहाँले नि मनन गर्नुभयो होला। अब त्यतिखेर सबैलाई छुट्दै भने अलिकति पसिना बगाउन गाह्रो काम गर्न कसैलाई पनि मन लाग्दैन, किन त्यतिखेरको अवधि भने सबैको जागिर 8-10 वर्ष 10-12 वर्ष भइसकेको हुन्छ। अनि त्यो समयमा अलिकति गाह्रो पनि लाग्थ्यो। अनि पछि तालिम सिद्धियो। तालिम सिद्धिएपछि उहाँसँग फेरि भेट्ने अवसर मिल्यो। अनि उहाँले के भन्न हो भने मलाई त्यतिखेर एउटा भाइ तँलाई मैले माने, तैँले यो तालिम सक्नु भनेको मैले एक्सपेक्ट गरेको थिइनँ, तँमा केही सुधार आउला भनेर भनेको हो, तेरो रनिङ मात्रै हो, मैले तँलाई चेक गर्ला, म तँलाई फर्काउन चाहिँ कुनै पनि हालतमा फर्काउने थिइनँ, किनभने तैँले भनेको कुरा म नि पल्टनमा मेजर भइसकेको मान्छे, मैले बुझेको छु नि को कस्ता खालका मान्छे आउँछ, पल्टनले कसरी पठाउँछ, तर त्यही हो त भाइ भनेर भन्यो। चाहिँ उहाँले भन्नुभयो त्यो चाहिँ मलाई पनि थाहा छ हो, तर तैँले गर्न सक्ने साहस देखाउनु भनेको कुरा भेजिटेरियन मान्छेले चाहिँ तैँले गर्न सक्ने साहस देखाउनु भने मैले तँलाई माने, तेरो इन्डुरेन्स पावर चाहिँ एकदम ठिक छ भाइ, ल गुड भनेर तालिम एन्डिङ भएपछि स्याबासी दिनुभयो। र बिचमा एक समय के पनि भयो भने सर्वेलेन्स गर्नुपर्ने, हेर्नुहोस् 10 दिन 10 छाक भनौँ न 5 दिनको चाहिँ नि त्यो समय थियो। अनि त्यो समयमा चाहिँ जङ्गलमा लगेर पोइन्ट टु पोइन्ट सर्भिलेन्स गरेर लगभग त्यो 25-30 किलोमिटरको सर्भिलेन्स हुन्छ। 10 छाक नखाइकन सबै कुरा चेक हुन्छ। फेरि त्यहाँ काहीँ कतैबाट बठ्याइ गरेर हालौँला लैजाउँला भन्ने ऊ हुँदैन, जङ्गलमा लगेर छोडिदिन्छ। एक एक सेक्सनमा आफैले नक्सा कम्पास सेट गरेर अर्को पोइन्ट भेटाउनु पर्ने, एउटा पोइन्ट भेटाएपछि त्यो पोइन्टले अर्को जिआर दिन्छ, त्यो पोइन्टमा चार कोसे झाडीमा आफैले खोजेर पत्ता लगाउनु पर्ने। त्यसरी चाहिँ हिँड्ने क्रममा अब बाटामा केही भेटाइँदैन, खाने चिज भनेका कलिला रुखका पात, अब सिजन अनुसार जङ्गल वारफेयरको सर्भिलेन्समा सिजन अनुसार हामी चाहिँ यही कार्तिक मङ्सिरको समय तिहारभन्दा अगाडिको समयमा परेको भएर भर्खर स्टार्ट भएको भएर त्यो समय परेर त्यतिखेर ऐँसेलु चुत्रोहरू भने केही पनि नपाइने। अनि जङ्गलमा सर्भिलेन्स गर्दाखेरि कलिला पातहरू खाएर जीवनयापन गर्नुपर्ने, पुग्नुपर्ने डिस्टेन्समा पोइन्टमा पनि पुग्न नि पऱ्यो। फेरि काहीँ हराइयो छल्लियो कन्ट्याक्ट गरेर आउने, नम्बर आउँदैन, ग्रेड घट्यो, फेल भयो, त्यो चाहिँ अब पुग्नलाई चाहिँ एकै घन्टामा पुग्नुपर्छ भने 3 घन्टा लाग्यो नि त्यो पोइन्ट हिट गर्दा चाहिँ भयो। त्यसरी जाने क्रममा अब खाना छैन, आफ्नो बर्गनहरू लगभग 35-40 किलोको सामान वेट लिएर हिँड्नै पऱ्यो, गोलीगट्ठा छोड्ने कुरो भएन। त्यसरी हिँड्यो र घुम्दै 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 जाँदाखेरि लास्ट पोइन्ट चाहिँ नि लगभग त्यो 2-3 दिनपछि होला, लगभग 5 दिनपछि, 2-3 दिन होइन 5 दिनपछि चाहिँ नि आधाबार भन्ने पोस्टमा आएपछि चाहिँ फेरि त्यो 5 दिनको रासनको कलेक्सन त्यो एकै दिन चाहिँ नि त्यहाँ चाहिँ नि त्यो फलफुल काँक्रा फर्सी लौका यी सब काटेर एकदम गरेपछि त त्यो 4-5 दिन खाना नपाएपछि त त्यहाँ आउने। अनि त्यहाँ आइयो हामी, त्यहाँ आएपछि त त्यो खानपिनको बास्ना त यति मिठो आउने कि हेर्नुहोस् कतिखेर खान पाइएला, कतिखेर खान पाइएला भन्ने चाहिँ कौतूहलता भयो, मग मग बास्ना अब बाँचिन्छ भन्ने फिल भयो। अनि त्यसपछि विभिन्न स्टल बनाएर अब लगभग हामी 100 जना चान्चुन फौज थियौँ तालिम गर्ने शिक्षार्थी। अनि विभिन्न स्टल ढिला नहोस् भनेर चाँडै गर्नको लागि 3-4 स्टल बनाएर चाहिँ वितरण भयो, खाना खायौँ। अब त्यतिखेर तातो चिजको लागि भने सुप थियो, सुप फेरि कस्तो भनेर लेखेको थियो भन्नुहुन्छ भने बुङ्गुरको गिदी, खसीको आन्द्रा, गड्यौला हालेर निर्माण गरिएको सुप भनेर लेखेको थियो। अब म एक त भेजिटेरियन मान्छे, म त्यो चिज त नखाने, अनि त्यस्तो भनेर लेखेको थियो। खानेलाई पनि दिगमिग लाग्ने, भोक लागेला चाहिँ खान्छ कि खाँदो रहेछ 5 दिनको पछिको ऊ भनेर। अब अरू साथीहरू त अब मर्नुभन्दा बौलाउने भए अब त्यो खान परेन, खाना भयो, तर सम्भवतः ती चिज नहुन सक्छ त्यहाँ चाहिँ नि। अब त्यो के गर्छ भनेर त्यसको मनोभावना बुझ्नलाई गरे होला। अनि ती चिज चाहिँ थियो। अरू साथीहरू अब माछा मासु खाने साथीहरूले त खानुभयो चाहिँ, मैले चाहिँ त्यो चिज खाइनँ, म नखाने भेजिटेरियन। अनि मलाई चाहिँ चिया एक मिस्टुन खुवाउनु भयो। अनि त्यो पछि बुझ्दा चाहिँ के रहेछ भने 4-5 दिनसम्म नखाएको कुरो, त्यहाँ पनि भात चाहिँ भुजा खाएको होइन हामीले, त्यहाँ पनि हामीले चाहिँ फलफुल काँक्रा फर्सी त्यो, किनभने 4-5 दिनको उसमा यहाँ आँत सुकेको हुन्छ भन्ने हिसाबले दिनुभएको रहेछ। अनि त्यो खायौँ, त्यो खाएपछि बेलुकाको खानामा त्यो खायौँ। राति त हेर्नुहोस् पेट दुखेर त्यो 4-5 दिनसम्म शरीरमा केही नहाले आन्द्रै सुक्दो रहेछ। राति त चाहिँ पेट दुखेर शरीर चाहिँ भित्र डायरिया भएर राति त सबलाई आपत पऱ्यो हेर्नुहोस्। अनि ए राति चाहिँ ती झाडीतिर दौडा दौड चाहिँ हुने त्यस्तो भयो। भोलिपल्ट बिहान त 4 बजे त त्यहाँबाट चाहिँ त 21 किलोमिटर दौड सुरु हुन्छ हेर्नुहोस् त्यस्तो अवस्थामा। अनि त्यो अवस्थामा चाहिँ म फेरि गुडमा आएँ फेरि हेर्नुहोस् चाहिँ नि। त्यो अवस्थामा चाहिँ म चाहिँ कहीँ ढलिनँ। जो ऐपछिका सर्ट दौडहरूमा चाहिँ एक्सिडेन्ट आउने मान्छे चाहिँ ती दौडमा फङलङ ढलेर त्यसलाई चाहिँ एम्बुलेन्सले उपचार चाहिँ ब्यारेक लिएर आउनु पर्यो भने म त्यो दौडमा चाहिँ गुडमा आएँ।
के शाकाहारीको पावर रहेछ कि के को
अब त्यही भनौँ, अब चाहिँ म त्यो दौड मेरो स्ट्यामिना कुनै पनि समय घटेन क्या, मेरो इन्डुरेन्स पावर भने चाहिँ अब लङ सर्ट दौडमा चाहिँ छिटो दौडेर आउने क्षमता पनि रहेन, लङ दौडमा भनेर हिँड्दै नहिँड्ने अवस्था नै रहेन, मेरो रफ्तार चाहिँ सधैँ नै एकनास हुने भएको भएर अनि त्यो दौडमा म गुडमा आएँ। त्यसपछि त्यो मेसाबले त्यहाँ ल्याएर जोडेँ कि मैले, त्यो मेसाबले भाइ तँलाई माने, मान्छे भनेको ऊ जतिको हुनुपर्छ, 5 दिन नखाइकन राति त्यो लाग्छ भन्ने पनि थाहा छ हामीलाई, डायरिया हुन्छ भन्ने नि थाहा छ, तिमीहरूलाई एकैचोटि तातो खुवाउँदाखेरि उ गर्दाखेरि गाह्रो हुन्छ भन्ने थाहा भएर तिमीहरूलाई भित्रदेखि शीतल हुने खानाले स्ट्रेचिङ गराएको हो चाहिँ। त्यो दौडमा त्यस्तो अवस्थामा तँ चाहिँ गुडमा आउनु भनेको भाइ तेरो इन्डुरेन्स पावर माने र मैले तँलाई तालिम अवधिमा दुःख बिमार गाली गरे पनि तँलाई यो अवस्थासँग आउँछस् कि आउँदैन भन्ने थियो। यो आएको सबैभन्दा चाहिँ मैले मान्नुपर्ने मान्छे भने तँ होस् र भोलिका दिनमा तँ पनि गुरुजी बस्लास्, कसैलाई पनि अब शब्द बोल्ने ऊ गर्ने त अब सेनाको भाषामा हुन्छ, कसैको व्यक्तिगत स्वाभिमानमा आँच आउने खसाल्ने चाहिँ गर्नुहुन्न, किनभने तालिमको शिक्षक भइसकेपछि आफ्ना शिक्षार्थी सबै उत्कृष्ट हुन् भन्ने सबैको चाहना हुन्छ, सबै राम्रो आउन्, मैले सिकाएको ज्ञान ल्याउन् भन्ने धारणा सबैमा हुन्छ। त्यो तँमा पनि हुनुपर्छ र त्यो गुण तँमा व्याप्त छ र तैँले कुनै पनि ठाउँमा गएर तालिम गराउनु पऱ्यो भने तैँले राम्रोसँग सिकाउन सक्छस् भन्ने उहाँले भन्नुभयो र उहाँले मलाई त्यसरी चाहिँ प्रशंसा गर्नुभयो। र त्यो अवसर चाहिँ म रुकुम गएपछि कौशिला नगर ब्यारेकमा इन्स्ट्रक्टरको रूपमा लगभग 3 वर्ष बिताउने सो अवसर पाएर मैले लगभग 2700 नयाँ भाइहरूलाई नेपाली सेनामा चाहिँ उत्पादन गर्ने र इन्स्ट्रक्टर भएर सिकाउने अवसर प्राप्त गरेँ मैले।
त्यसको उपलब्धि चाहिँ?
त्यसको उपलब्धि चाहिँ र मैले पनि सिकाउने क्रममा फेरि के हुन्छ भने अलिअलि कडा शब्द चाहिँ ठुलो बटालियन ह्यान्डलिङ गर्नु के अरे फौजहरू ह्यान्डलिङ गर्नुपर्ने ठाउँ भएर उनीहरूलाई अलिकति कडा शब्द चाहिँ गर्नु नै पर्छ कमान्डर भइसकेपछि, न कि उनीहरूलाई व्यक्तिगत स्वाभिमानमा आँच आउने सबै चिज 14 अञ्चल हाम्रो पालाको 75 जिल्लाबाट कलेक्सन भएर आउने मान्छे सबै घर परिवारबाट बिछडिएर आएका हुन्छन्, तिनीहरूलाई सिकाउने तरिका हुन्छ। कसैलाई नर्मल्ली सिकाएर बिस्तारै बिल्डअप गरेर लान सकिन्छ, न कि आफू पनि नजान्ने अनि अर्कालाई त्यो कडा हिसाबले सिकाउने पेलान्ची घोलान्ची मात्रै सेनाको सिद्धान्त होइन। आफू पोख्त भएर त्यो चिजलाई यो व्यक्तिमा कसरी लाद्न र कसरी घुसाउन सकिन्छ भन्ने चाहिँ सिकाउन सक्नु चाहिँ एउटा शिक्षकको चाहिँ गुण हो र त्यो ममा थियो। र मैले लगभग 27 चाहिँ सुरक्षा सेना चाहिँ उत्पादन गर्ने अवसर प्राप्त गरेँ।
पहिला सिकेको गुण चाहिँ त्यहाँ आयो।
गुण चाहिँ त्यहाँ गएर मैले चाहिँ सिकाएँ।
एउटा सानो मलाई जिज्ञासा भनेको त्यहाँ जुन जङ्गलमा हजुरले त घाँस खानुभयो शाकाहारी, अरूले केही त्यो सर्प खाने उ खाने गरे कि गरेन अरू टोली?
त्यस्तो चिजै पाइएन त्यहाँ। अब किनभने गोलीगट्टा दिएको थियो, त्यो चाहिँ शिकार गर्न चाहिँ पाइन्थेन, केही पनि नपाउने रहेछ क्या त्यहाँ। पानी कसरी खान्थ्यौँ भन्नुहुन्छ भने हामी त्यो त्यहाँ हात्ती गैँडाहरू हिँडेको ठाउँमा त्यो सेपिलो ठाउँ ओसिलो ठाउँमा चाहिँ त्यसको खोबिल्टामा चाहिँ नि पानी जम्दो रहेछ। त्यो पानी मुखले फुकेर घोप्टो परेर चाहिँ जनावरले खाएको जसरी चाहिँ जिब्राले चाटेर खान्थ्यौँ, न कि आफ्नै शरीरबाट आएको पसिना त्यो नुनै निस्किन्छ क्या, त्यो चुस्दा पनि इनर्जी पैदा भएको जस्तो हुन्थ्यो क्या चाहिँ। त्यस्तो जनावरहरूलाई शिकार गर्ने चाहिँ केही पनि भएन
सर्पहरू मार्ने यताउता।
भएन भएन, त्यस्तो पाउँदै नै पाइएन चाहिँ र भएन त्यस्तो चाहिँ।
अन्तिममा जाँदा जाँदै
अन्त्यमा अब खास त्यस्तो केही छैन। मैले जो नेपाली सेनामा 16 वर्ष समथिङ समय बिताएर म अवकाश भएँ। म 16 वर्षमै चाहिँ अवकाश भएको हुने मान्छे के अरे नेपालमा जन्मेर एउटा नेपाली भएर देश सेवा गर्ने अवसर सुअवसर सबैलाई उपलब्ध हुँदैन, जो मैले पाएँ। सबैले चाहेर सबैले यो अवसर प्राप्त गर्दैन, जो देश सेवा गर्ने अवसर चाहिँ मैले पाएँ नेपाली सेनामा। र म खुसी छु, जसबाट मेरो जीवनयापन पनि सहज तरिकाले चलिरहेको छ। धेर थोर भए पनि मेरो पेन्सन आउँछ, मेरो बालबच्चाको लागि, मेरो भविष्यको लागि मलाई कुनै ऊ छैन। मान्छेलाई जति भए पनि पुग्दैन, आखिर एक दिन यो संसार सबैले छोडेर लिएर जाने केही पनि होइन। र बाँचुन्जेलको लागि मलाई ठिक छ, किनभने म एउटा सेनामा कुनै पनि दाग नलागिकन आफ्नो कार्यकाल बिताएर आएँ। त्यहाँ भएका भाइ साथीहरूसँग पनि सबैसँग राम्रो व्यवहार गरेर मेरा कमान्डरहरूले मलाई चाहिँ दिनुभएका ज्ञानहरू, म प्रति गर्नुभएको व्यवहारहरूमा चाहिँ राम्रोसँग मैले चाहिँ मनन गरेर अगाडि बढ्न सकेँ। म यसमा चाहिँ गर्व गर्छु नेपाली सेनाप्रति। र नेपाली सेनामा लगभग मैले आफ्नो कमान्डरहरू, मेरो चाहिँ कमान्डरहरू लगभग 7-8 जना चाहिँ मैले आफ्नो कमान्डरहरू मेरो श्री देवी दलगणमा मैले फेरेँ। त्यसमा मलाई छुटाउनै नहुने र मैले सम्झिनु र मेरो मनमा भएका पर्सन भने एउटा प्रसे गोकुल प्रसाद दुरा र त्यतिखेरको समयमा मसँग मैले चाहिँ उहाँसँग कार्य गर्न पाउँदाको लप्सा रवि केसी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ म हृदयदेखि नै नमन गर्न र जयदेवी टक्राउन चाहन्छु। उहाँहरूलाई चाहिँ, उहाँहरू चाहिँ मेरो जागिरको बिच अवधिमा भेट भयो भने मेरो मार्गदर्शक हुनुहुन्थ्यो। जो प्रसे गोकुल प्रसाद दुरा उहाँ जतिको मान्छे सायद अन्य दर्जाबाट जानुभएको अफिसर हुनुहुन्छ होला। उहाँले यति जागिर खाने प्रोत्साहन दिनुहुन्थ्यो, यति चाहिँ हामी तल्लो दर्जाको मर्काहरू बुझ्न हुन्थ्यो कि उहाँ जस्तो मान्छे सायद मैले चाहिँ मेरो जीवनमा यो सङ्गठनमा सेवा गर्ने ठाउँमा मैले चाहिँ भेटाएन। म उहाँहरूलाई चाहिँ सम्झिन चाहन्छु।
एकदम धेरै धेरै धन्यवाद। यहाँले व्यस्तताका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, दुई शब्द राख्नुभयो, जसले गर्दा आफ्ना अनुभव सुनाउनु भयो, भावी पुस्तालाई, सिक्नेहरूलाई, जसलाई सैनिक सम्बन्धी रुचि राख्छन् र बुझ्न चाहनुहुन्छ विगतका द्वन्द्व, अपरेसन, तालिम, उहाँहरूको लागि एकदमै उपलब्धिमूलक सूचना दिनुभयो। त्यसको लागि नै यहाँलाई हृदयदेखि नै धन्यवाद। र यहाँलाई चाहिँ बाँकी जिन्दगी सुखमय रहोस्, रिटायर्ड लाइफ एकदम बिन्दास रहोस्, सधैँ हेल्दी ह्याप्पी भइराख्नुहोस् र यहाँलाई चाहिँ जय देवी।
जयदेवी, मेरो रिटायर लाइफ अहिले एकदम आनन्दसँग चाहिँ चलिरहेको छ। घरतिर बस्छु, सामान्य एउटा 8-10 लिटर दुध दिने एउटा गाई छ मसँग। सामान्य जीवन दैनिक चर्या मेरो मर्निङ अरूको वाक हुन्छ, मेरो चाहिँ वर्क हुन्छ। बिहान चाहिँ गाईबस्तुको धन्दा गर्छु, दिउँसो वस्तु भाउमा गर्छु र जिन्दगी चाहिँ मेरो बिन्दास तरिकाले नै बितिरहेछ। म यसमा एकदम सन्तुष्ट छु। जो कि सेनामा जागिर खाएर अवकाश भएर आएर चाहिँ 2-4 रुपियाँ आउने बाटोको चाहिँ सहजता गरेर आउनु, सानो परिवार हुनु, घरमा आएर पनि वस्तुभाउसँग चाहिँ आफ्नो परिवारसँग यो अवधिमा यो उमेरमा आफ्नो परिवारसँग चाहिँ जीवन हाँसी खुसीले चाहिँ जीवन बिताउन पाउनु म यसमा सन्तुष्ट छु।
धन्यवाद। जय देवी।
जय देवी।